ओके, हामी ख्रीष्टको जीवनी एकलाई हामीले निरन्तर रूपमा अध्ययन गरेर आइरहेका छौँ। अनि अध्ययनको क्रममा हामी आज पाठ 3 मा आइपुगेका छौँ है। पाठ 3 मा आइपुगेका छौँ। मैले स्क्रिन सेयर गरेँ। हामीले परीक्षा गरिसक्यौँ र परीक्षाको के भन्छ उत्तरहरू पनि सबै चेक गरिसकेका छौँ है त। ल, अब तपाईँहरूले पढिसक्नु भएको कुराहरूलाई नै अलिकति इन्लार्ज गर्ने काम चाहिँ मैले गर्नेछु है त। सो तपाईँहरूले पढ्नुभएकै कुराहरू चाहिँ रिभिजन हुनेवालामा छ, तर अब साँच्चीकै पढ्नु मात्र भयो अथवा त्यो कुरालाई याद गर्नुभयो भन्ने कुराहरू चाहिँ अबको केही समयमा हामी त्यो कुराहरू चाहिँ हामी अघि बढ्नेछौँ है त। ल, ख्रीष्टको जीवनीका 5 खुड्किलाहरू र ती खुड्किलाका सम्बन्धित स्थानहरू नामाकरण गर्नुबाट हामी स्टार्ट गर्न गइरहेका छौँ है त। ओके, 1 नम्बरमा यो चित्रले के देखाइरहेको छ? यो त तपाईँहरूको किताबमै थियो, मैले फोटो खिचेरै निकालेको।
बालककाल।
ओके, बालककाल थियो। त्यसो त्यहाँबाट 2 नम्बरमा हामीले सेवाका, ओके,
तयारीको वर्ष।
तयारीको।
तयारीको वर्ष है, तयारीको वर्ष। दोस्रोमा,
प्रसिद्धिको वर्ष।
दोस्रोमा तयारीको वर्ष भयो।
तेस्रोमा, त्यही त सेवाको दोस्रो वर्ष भन्दैछु मैले।
होइन, तेस्रोमा।
सेवाको दोस्रो वर्ष चाहिँ के हो?
प्रसिद्धिको वर्ष।
प्रसिद्धिको वर्ष। र सेवाको तेस्रो वर्ष
प्रसिद्धिको।
दुःख कष्टको।
दुःख कष्टको।
दुःख कष्टको वर्ष। र अन्तिमको फोटो 5 नम्बरको के हो?
पुनर्।
सारा देश ए पुनरुत्थान पछिको जीवन।
ओके, पुनरुत्थान पछिको जीवन है। हामीले याद गर्नुपर्ने चाहिँ येशू ख्रीष्टको जीवनीलाई हामीले 5 भागमा हामीले के भन्छ डिभाइड गरेका थियौँ है। एउटा बाल्यकाल भयो, त्यसो त्यहाँबाट उहाँको सेवकाईको पहिलो चरण भयो, सेवकाईको दोस्रो चरण भयो, सेवकाईको तेस्रो चरण भयो, त्यसपछि त्यहाँबाट चाहिँ उहाँको पुनरुत्थान पछिको समयहरू। यो 5वटा के भन्छ स्टेपहरूलाई लिएर चाहिँ अब हामी येशू ख्रीष्टको जीवनीलाई चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ है त। ओके, यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब यहाँ प्यालेस्टाइनको चित्रहरू छन् जो म तपाईँहरूलाई देखाउन गइरहेको छु नि। त्यसमा चाहिँ त्यो प्यालेस्टाइनको त्यो चित्रमा चाहिँ तपाईँहरूले चाहिँ त्यो स्थानहरू चाहिँ भर्नुपर्ने हुन्छ है। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई यो चित्र देखाएँ, राम्रोसँग हेर्नु होला, एकदम ध्यान दिएर हेर्नुहोस् है। यो चित्रलाई राम्रोसँग हेर्नु होला, किन भन्दै गर्दाखेरि चाहिँ अब चाहिँ हामी एक स्टेप अगाडि जानुपर्ने छ है। त्यही कारणले गर्दाखेरि यसलाई मजाले ध्यान दिएर हेर्नुहोस्। त्यसपछि त्यहाँबाट हामी सुई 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 सरसर्ती हामी के गर्छौँ, हामी अगाडि बढ्छौँ है त। ध्यान दिएर हेरौँ है। ल, त्यो भने सबैजनाले एउटा खाली पेपर लिउँ त, एउटा खाली पेपर र एउटा पेन्सिल लिउँ। अब नेपालको नक्सा बनाउन आउला नआउला त्यो आफ्नो ठाउँमा छ, नेपाली भइसकेपछि नेपालको नक्सा त अभियसली आउनै पर्यो, जस्ता तस्तै होला नहोला आफ्नो ठाउँमा होला। तर एट the same time अब हामी इसाई भएको कारणले गर्दाखेरि चाहिँ इजरायलको नक्सा पनि हामीलाई चाहिँ कण्ठस्थ हुनुपर्छ है त। अझ मलाई तपाईँहरूले ज्यादा सोध्नुहुन्छ भने मलाई नेपालको भन्दा ज्यादा इजरायलको बारेमा याद छ क्या, त्यसको कुराहरू थाहा छ है त। किन भन्दा सजिलो छ क्या, एकदम सजिलो छ। रेडी हो सबैजना? सबैजना खाली पेपर है, अहिले चाहिँ खाली पेपर है। त्यो अघि मैले प्रिन्ट गर्नु भनेको थिएँ नि, त्यो प्रिन्ट गरेको पेपर लिने होइन है, खाली पेपर भन्दैछु म, खाली पेपर भन्दैछु है। पहिला हामी खाली पेपरमा हामी वर्कआउट गर्छौँ, त्यसपछि मात्र अनि पछि तपाईँहरू एकदम कन्फर्म भइसकेपछि मात्र चाहिँ त्यो पेपरमा तपाईँहरूले पर्सनली आफ्नो टाइममा तपाईँहरू आफैले भर्नु होला है त। ठिक छ? ल, त्यो भने चाहिँ पक्नु छ है त, कहाँनिर गयो भनेर भन्दै गर्दाखेरि चाहिँ मैले यसलाई एकछिन बन्द गरेँ, व्हाइट बोर्डतिर आउनुपर्ने भयो म। ओके, ल म व्हाइट बोर्डतिर आएँ है। ल, इजरायलको नक्सा बनाउँदाखेरि चाहिँ जहिले पनि याद गर्नुपर्ने कुरा के छ भनेर भन्दै गर्दाखेरि चाहिँ यो बोर्ड हुन्छ नि, यो बोर्डको कुनै एउटा यस्तो कुनातिर आउनुहोस् है, कुनातिर आउनुहोस्। कुनातिर आइसकेपछि लगभग यसरी यसरी छड्के तान्नुहोस्, अलिकति यतातिर आएर यसरी डाँडा बनाइदिनुहोस्, सो सिम्पल। त्यसो त्यहाँबाट यसरी तल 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 आएर यसरी यतातिर लगेर जोडिदिनुहोस्। बुझ्नुभयो? कपीको कुनै एउटा कुनाको छेउतिर आएर है, कपीको त्यो माथिपट्टि हुन्छ नि टाउको अलिकति छेउतिर आएर अलिकति यसरी बाङ्गो तान्दै आउने, बाङ्गो तानेर आइसकेपछि अलिकति तल आइसकेपछि अलिकति यसरी उठाइदिनु है, अलिकति यसरी उठेको जस्तो बनाइदिनु। बनाइसकेपछि सिम्पल फेरि तल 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 गरेर अलिअलि अलिअलि बाङ्गो गरेर सिधै तलतिर लिएर जाने है। यता हेर्नु है, चित्र बनाउनु पर्दैन, पहिला तपाईँहरूले ध्यान दिनु भन्दैछु, मसँगै बनाउनु भनेकै छैन मैले, पहिला कण्ठस्थ गर्नु भनेर भन्दैछु है त। एकदम सजिलो छ इजरायलकोमा। त्यसपछि याद गर्नु होला, यो जुन उठेको भाग छ नि, उठेको भागको अलिकति सिधा अलमोस्ट यतातिर आइसकेपछि चाहिँ यसरी त्रिभुज जस्तै हुने गरेर यसरी एउटा बनाउनु सिधा, ठिक छ। अब यो कुन नदी हो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो है, यो गालिल समुद्र भयो। अलिकति यसरी तलतिर लिएर आउनु, अलिकति तलतिर यतातिर आइसकेपछि अलमोस्ट यो कपीको यो छेउछेउतिर यो लाइनमा आइसकेपछि चाहिँ अनि यसरी अलिकति ठुलो गरेर यसरी तान्ने, यतातिर अलिकति घुमाउने, अनि अलिकति यस्तो गरेर यति मात्र गर्दै पनि ल भयो होला। यति मात्र छ इजरायलको म्याप एक्चुली भन्यो भने यति मात्र छ, केही पनि छैन। दुईवटा समुद्र याद हुनु पर्यो, यो माथिको गालिल समुद्र भयो, यो तलको मृत सागर भयो, यति मात्र याद हुनु पर्यो। र अर्को कुरा चाहिँ यो जुन गालिल समुद्र छ, गालिल समुद्र ठ्याक्कै यो उठेको भाग छ, यो उठेको भागबाट ठ्याक्कै याद हुनु चाहिँ यो उठेको जुन भाग छ यो उठेको ठ्याक्कै अपोजिट अर्थात् सिधो हुने गरेर गालिल समुद्र बनाउनु चाहिँ यसरी सिधा। गालिल समुद्र बनाइसकेपछि गालिल समुद्रको बिचबाट यसरी तलतिर हेर्दा नदी बगेको जस्तै सरर तल तान्नुहोस्। तलतिर आइसकेपछि चाहिँ यो मान्छेको मुख आ गरेको जस्तै होइन, यतातिर फर्केर आ गरेको जस्तै बनाइदिनु। It's simple, इजरायलको म्याप बन्यो है। यति मात्र छ, योभन्दा ज्यादा प्रेसर लिनुपर्ने कुराहरू नै छैन है। अनि अलमोस्ट यो आधी आधी यति यति भाग जति यतितिर आउने जति गरेर यसरी यदि तपाईँले यसरी सिधा तान्नुभयो भने याद गर्नुहोस् है, यति जति तपाईँले यदि सिधा तान्नुभयो र यो डाँडाको छेउबाट यसरी यतातिर लिएर आइदिनु भयो भने यो सामरियाको प्रान्त भयो है। यो तलपट्टिको जुदा यहुदाको प्रान्त भयो, यो माथिको के भयो गालिलको प्रान्त भयो। त्यसो त्यहाँबाट यो साइड छ नि, यो ठाउँबाट है, यो सामरियाको अलमोस्ट यो जोइनिङ हुने यो पार्टतिर आएर, यो पार्टतिरबाट आएर यसरी तपाईँले यसरी सिधा आएर यतातिर लगेर जोडिदिनुहुन्छ भने यो चाहिँ पेरियाको प्रान्त होला। बुझ्नुभयो? मैले फेरि गरेँ है, यता हेर्नुहोस् है, कहाँ गयो भन्दै गर्दाखेरि मेरो छोरो बाहिर बसेर बेसरी रुँदैछ यार, सायद त्यहीँ सुनिरह होला। ल ओके, फेरि हेर्नुहोस् है, मैले पेन लिएँ, कपीको यो एउटा माथि टुप्पोबाट यसरी तल आउने, अलिकति यसरी उठाइदिने, त्यसो त्यहाँबाट यसो गरेर यसरी कुनातिर आउने, यो उठेको ठ्याक्कै मैले भनेको चाहिँ अपोजिट यो ठाउँतिर आएर यसरी गालिल समुद्र बनाउने, गालिल समुद्रबाट यसरी अलिकति तलतिर आएर अलमोस्ट यति यति जतितिर आएर, अनि मैले अघि भने मान्छेले आँ गरेको जस्तै गरेर यस्तो गरेर ल बनाइदिइसकेपछि इजरायलको म्याप रेडी भयो। अनि मैले के भनेको थिएँ भन्दाखेरि त यो उठेको भागबाट अलिकति यसरी यसरी छड्के यहाँनिर आउनुभयो र अलमोस्ट यो भागबाट यति यति जति तपाईँले तान्नुभयो भने यो सामरियाको प्रान्त भयो, यो यहुदाको प्रान्त भयो, योभन्दा माथिको यो गालिलको प्रान्त भयो, र यो उठेको भाग यति जति ठाउँबाट यदि तपाईँले यसरी तानेर मृत सागरको यति यति जति भागतिर लिएर आउनुहुन्छ भने चाहिँ यो प्रान्त चाहिँ पेरिया भयो। ठिक छ? ठिक छ? ल अब तपाईँहरूको पालो, दुई नहेरिकन है, नहेरिकन सकभर आफै बनाउने कोसिस गर्नुहोस्, सकभर आफै बनाउने कोसिस गर्नुहोस्, सकभर आफै बनाउने कोसिस गर्नुहोस्। म त चित्रमा एकदम विक छु भनेर भन्नु होला है त। मैले येशू ख्रीष्टको चित्र बना भनेकै छैन है त, सिम्पल यसो छड्के धर्को तानिदिने, त्यसपछि माथि सानो एउटा डल्लो, तलपट्टि आएर आ गरेको मान्छे जस्तो बिचमा रेखा तानिदिने, अनि तिनवटा दुईवटा धर्को तानिदिएपछि कुन कुन प्रान्त कहाँ छ त्यो तपाईँहरूले याद गरिसक्नुभयो है त। लु अब यो बनाउँदै अब के भन्छ, क्यामेरा अन गर्नेहरू त मैले देखिरहेको छु तपाईँले गरेर, क्यामेरा अफ गर्नेहरूले चाहिँ गर्नुभयो कि भएन म जान्दिनँ है। अब गरिसक्नु भएपछि चाहिँ ठेङ्गा देखाइदिनु है भर्चुअल। सक्यो? सक्यो? आर्जु
त्यो दाइ मेरो।
आर्जु दङ्ग परिरहेको छ, अन्त त ड्रइङ बनाउनु पायो भनेर। सक्यो अरूको? यो क्यामेरा अफ गर्नेहरूले भन्नुहोस् है, सक्यो कि सकेन? थम्स अप दिनु है। दोर्जेले सक्यो, एलिजाले पनि सक्यो। एकचोटि यो क्यामेरा अफ गरेर गर्नुभएको जतिजना नि हुन्छ, तपाईँहरूले मलाई सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? सुन्दै हुनुहुन्छ भने एकचोटि थम्स अप दिनु त। क्यामेरा अफ गर्नेहरूले एकचोटि थम्स अप दिनु त मलाई। क्यामेरा अफ गर्नेहरूले मलाई थम्स अप दिनु त। भाउजू मैले थम्स अप पो दिनु भने त तपाईँलाई उठेर अगाडि नै आउनु भने होइन है, तपाईँलाई गाह्रो छ भने चाहिँ जबरजस्ती छैन है। ओके, ल तपाईँहरूले बनाउनु भयो। ल तपाईँहरूले बनाउनु भयो भने अब फिल इन the blank सुरु है। अब चाहिँ ल यो तपाईँहरूले बनाउनु भयो भने अब त्यो खाली पेपरमा अब स्टार्ट हुनु है त। अब त्यो प्यालेस्टाइनको खाली त्यो चित्रमा चाहिँ अब यो ठाउँहरू तपाईँले भन्नुभयो है। प्यालेस्टाइनको खाली नक्सा बनाउनुहोस्, तपाईँहरूले बनाउनु भयो। सीमाको उठेको भागको विपरीत भागतिर गालिलको समुद्र बनाउनुहोस्। गालिलको समुद्र पनि तपाईँहरूले बनाइसक्नु भयो है। यसको छेउमा तालको नाम र लगभग यसको नाप किलोमिटरमा दिनुहोस् भनेर अब स्टार्ट गर्नुहोस्, लेख्नुहोस्। सबैभन्दा माथिको त्यो सानो ढिक्का बनाउनु भएको थियो त्यसको नाम लेख्नुहोस्, समुद्रको नाम के हो र कति किलोमिटर लम्बाइ र कति किलोमिटर चाक्ला छ, चाक्लो छ रेणु है त। अर्थात् यसको मतलब चौडाइ भन्न खोजेको है। लेख्नुभयो गालिल समुद्र र त्यसपछि त्यहाँबाट 18 14 लेख्नुभयो। ए के हो 20 14 कहाँ 18 14 भनेर लेख्नुभयो। ल त्यसो भए अब अर्को मृत सागर बनाउनुहोस् र तलको छेउमा त्यसको नाम लेख्नुहोस्। मृत सागर कहाँ छ? मृत सागर भएको ठाउँमा मृत सागर भन्ने नाम लेख्नुहोस्। अब डन। प्रिस्किलाले टाउको हल्लाइदियो त। ओके ओके यसरी। ओके, एर्दन नदी बनाउनुहोस् र नाम लेख्नुहोस् है त। एर्दन नदी तपाईँहरूले बनाइसकेको छ। एर्दन नदी कुन हो नाम दिनु। अब त्यो बनाएको ठाउँमा नाम दिनुहोस् है। डन। ओके, कफरनहुम देखाएर नाम लेख्नुहोस्। अब त्यो कफरनहुम चाहिँ कहाँ छ? कफरनहुम कहाँ छ? एकजनाले भोलिन्टियरले भनिदिनु त कफरनहुम कहाँ छ? कसलाई याद छ?
गालिल समुद्रलाई छोएर लेफ्ट साइडमा।
ओके, गालिल समुद्रको छेउमा है। गालिल समुद्रको टप, गालिल समुद्रको टपको लेफ्टको छेउमा चाहिँ कफरनहुम भन्ने सहर छ। त्यहाँ एउटा यस्तो डल्लो लगाउनुहोस् अनि कफरनहुम भनेर लेख्नुहोस् समुद्रको छेउमा है। कफरनहुम त्यहाँनिर छ। डन। नेक्स्ट, कुन वर्षमा येशूको घर यहाँ थियो? कोठामा लेख्नुहोस्। अब कफरनहुममा येशूको घर कुन बेला थियो? बाल्यकालमा थियो कि तयारीको वर्षमा थियो कि प्रसिद्धिको समयमा थियो कि दुःख कष्टको समयमा थियो कि पुनरुत्थान पछिको समयमा थियो? कफरनहुममा येशूको डेरा अर्थात् येशू ख्रीष्ट चाहिँ त्यहाँ गएर बस्नु भएको थियो कुन समयमा? ब्राकेटमा लेख्नुहोस् कफरनहुम भन्ने ठाउँमा ब्राकेटमा। अब तयारीको वर्ष भने तयारीको वर्ष, बाल्यकाल भने बाल्यकाल, प्रसिद्धि भने प्रसिद्धि, दुःख कष्ट भने दुःख कष्ट। डन। ओके, रेणु, सुमन र प्रिसिलाले टाउको हल्लाउनु पऱ्यो है। मैले तिनजनालाई देखिरहेको छु, आफूहरूले टाउको हल्लायो भने मैले बुझेँ, अरूले पनि सिद्ध्यो भनेर है त। नेक्स्ट, नासरत देखाएर नाम लेख्नु छ। अब नासरत चाहिँ कहाँ छ? मैले फेरि पनि सोधेँ भोलिन्टियरली, कसैले भन्ने हो नासरत कहाँ छ? याद भएको मान्छेले? किताब नपल्टौँ है, किताब चाहिँ हेर्दै नहेरौँ। नासरत कहाँ छ?
गालिल समुद्रको मुनि एरियातिर।
ओके, गालिल समुद्रको लेफ्ट साइडको अलिकति अलमोस्ट मुनितिर पर्छ है कफरनहुम चाहिँ। ए के भन्छ नासरत। कफरनहुम गालिलको टाउकोतिर पर्छ, लेफ्ट साइडको टाउकोतिर पर्छ अलमोस्ट।
त्यसपछि त्यहाँबाट नासरत भन्ने सहर चाहिँ गालिलको लेफ्ट साइडको अलमोस्ट डाउनतिर पर्छ, तर अलिकति के भन्छ समुद्रभन्दा अलिकति पर छ है। कफरनहुम चाहिँ समुद्र छेउकै सिटी हो, तर नासरत भन्ने सहर चाहिँ गालिल समुद्रको तलतिर पर्छ, लेफ्टको तलतिर पर्छ, देब्रेको तलतिर पर्छ, तर अलिकति पर पर्छ है। कफरनहुम जस्तै समुद्र छेउमै टाँसेर चाहिँ बनाउनु भएन है त। कुन वर्षमा येशूको घर त्यहाँ थियो? अब लेख्नु पर्यो। अघि कफरनहुममा तपाईँहरूले जुन जे भनेर लेख्नु भएको थियो, अब नासरतमा येशूको घर कुन समयमा थियो? बाल्यकाल, तयारी, प्रसिद्ध अनि दुःख कष्ट। सक्यो? ओके, नेक्स्ट यरूशलेम देखाएर नाम लेख्नुहोस्। अब यरूशलेम कहाँ छ? यरूशलेम कहाँ छ भनौँ त एकजना लु, यरूशलेम कहाँ छ?
मृत सागरको अलिकति यता भित्रपट्टि।
ओके, मृत सागरको कतापट्टि? दायाँ कि बायाँ?
बायाँ।
दायाँ कि बायाँ? ओ ए माफो माफो, राइट अर लेफ्ट?
बायाँतिर।
लु भयो।
लेफ्टतिरै होला।
नेपाली नबुझ्ने धेरै छन् फेरि यहाँनिर। लेफ्टतिर होला कि लेफ्टतिरै हो कि राइटतिर होला कि राइटतिरै हो, कन्फर्म हुनु पर्यो होला होइन?
लेफ्टतिर चाहिँ हो।
ओके, लेफ्टतिर है। मृत सागरको टाउको अलमोस्ट लेफ्ट साइडको छेउतिर पर्छ है। लेख्यो? यरूशलेम लेख्यो? ल, त्यसपछि कुन वर्षसँग यरूशलेम सम्बन्धित छ? कोठामा लेख्नुहोस् है त। अर्थात् येशू ख्रीष्टको कुन वर्षसँग चाहिँ यरूशलेम सहर चाहिँ जोडिएको छ? तयारीको, प्रसिद्धिको, दुःख कष्टको, पुनरुत्थानपछिको। डन? ओके, नेक्स्ट बेथलेहेम देखाएर नाम लेख्नुहोस्। बेथलेहेम कहाँ पर्छ अब? लौ त एकजनाले ओरल्ली भनिदिउँ त, बेथलेहेम कता पर्छ?
यरूशलेमको मुनिपट्टि।
ओके, यरूशलेमको अलिकति तलतिर पर्छ है, अर्थात् डाउन तल तल साइडतिर पर्छ है त। ओके, यसलाई कन्टिन्यू गर्दै गर्दा येशूको जीवनीको कुन खुड्किला यो स्थानसित सम्बन्धित छ? कोठामा लेख्नुहोस्। अब बेथलेहेम बनायो नि त होइन, अब बेथलेहेम चाहिँ येशू ख्रीष्टको कुन चाहिँ खुड्किलोसँग सम्बन्धित छ? हामीले पाँचवटा सिकेका थियौँ। त्यो पाँचवटा मध्ये कुन चाहिँसँग चाहिँ बेथलेहेम चाहिँ कनेक्टेड छ, जोडिएको छ, सम्बन्धित छ? बाल्यकाल हो कि तयारी हो कि प्रसिद्धि हो कि दुःख कष्ट हो कि पुनरुत्थान हो कि, है त। यो लेखिसक्यो होला तपाईँहरूले। नेक्स्ट, भूमध्य सागरको नाम लेख्नुहोस्। भूमध्य सागर कतापट्टि छ? अब रमाइलो प्रश्न त यहाँ छ। कहाँ छ भूमध्य सागर? कहाँ छ त्यहाँ? त्यो चित्रमा भूमध्य सागर कहाँ छ?
लेफ्टपट्टिको सबैभन्दा ठुलो।
लेफ्टपट्टिको सबैभन्दा ठुलो भन्दै गर्दाखेरि त्यो यस्तो कर्नर त्यो तानेर यस्तो कर्नर तानेर आएको थियो नि, त्योभन्दा यतापट्टिको सबै भूमध्य सागर हो है। त्यहाँ हामीले लाइन बनायो नि होइन, यतापट्टि लेफ्टबाट लाइन बनायो नि, हो त्यो लेफ्टभन्दा भित्र प्यालेस्टाइन भयो, इजरायल भयो, लेफ्ट त्यो के भन्छ लाइनभन्दा बाहिर लेफ्ट साइडतिर चाहिँ के पऱ्यो? सबै भूमध्य सागर हो है, मेडिटेरेनियन सी भयो है त। ओके, बप्तिस्मा दिने यूहन्नाको सेवाको क्षेत्रलाई यु अक्षरले देखाउनुहोस् भनेर भनेको छ। बप्तिस्मा दिने यूहन्नाको सेवाकाई कहाँ भएको थियो? त्यहाँनिर यु अक्षर लेख्नुहोस् भनेर भनेको छ। बप्तिस्मा दिने यूहन्नाको सेवाकाईको क्षेत्र, सेवाको क्षेत्रलाई यु अक्षरले देखाउनुहोस् भनेको छ। लौ त मलाई ओरल्ली भनिदिनु पर्यो। कहाँनिर थियो बप्तिस्मा दिने यूहन्नाको सेवाकाई? कहाँनिर थियो?
यर्दन नदी।
यर्दन नदी त सानो छ त, उहाँ माथिदेखि तलसम्म यत्रो लामो छ। कहाँ?
सागरको अलिकति माथि।
हो, के भन्छ गालिल समुद्रदेखि नै के भन्छ मृत सागर नआउन्जेलसम्म यर्दन नदी छ है। अब यर्दन नदीको पनि के भन्छ बप्तिस्मा दिने यूहन्नाको टेरिटोरी फरकमा छ। कहाँनिर छ भन्दाखेरि त पेरियाको सबैभन्दा लास्टमा छ है। त्यो चाहिँ कहाँ पर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ के फेरि भूमध्य सागर भनेको छ है त, मृत सागरको टाउकोतिर पर्छ, मृत सागरको टाउको दायाँ र बायाँ है, मृत सागरको दायाँ र बायाँ, त्यो दुईटा ठाउँमा चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ बप्तिस्मा दिने सेवकाई गरिरहेको थियो है त, यो दुईटा ठाउँ। डन। जय सर अन्यलमा पर्नु भएको छैन नि, के हुँदैछ यहाँ भन्ने त भइरहेको छैन नि सर।
त्यही अस्तिकै क्लास होइन त सर?
अस्तिको क्लास होइन, यो पार्ट 3 को है।
पार्ट 3 कै देखेँ।
पार्ट 3 को हामी म्याप बनाउँदैछौँ है त। ओके ल बनाउनु भयो। ल यतिसम्म बनाइसकेको छ भने अब तपाईँहरूको काम के हो भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले बनाउनु भएको त्यो पेपर चाहिँ ग्रुपमा राख्न अब लाज लाग्दैन भने ग्रुपमा खिचेर पठाउँदा पनि भयो। लाज लाग्ने जतिले चाहिँ मलाई पर्सनल्ली फोटो खिचेर पठाउनुहोस् है त। तपाईँहरूले बनाउनु भएको त्यो पेपरलाई चाहिँ अहिले पर्दैन, किन भन्दा गर्दा तपाईँहरू अहिले मोबाइल युज गर्दै हुनुहुन्छ, त्यही कारणले गर्दा अहिले परेन। क्लास सकिसकेपछि मलाई फोटो खिचेर पठाउनुहोस् है, नबिर्सिकन फोटो खिचेर पठाउनुहोस् है त। ओके भनिसकेपछि ओभरअल एकछिन यसो उस गरौँ त, किन भन्दा गर्दा अहिले हामी म्यापसँग एकदम खेल्नुपर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलमोस्ट कण्ठै हुनुपर्ने हुन्छ है त। येशू ख्रीष्टको जीवनी बुझ्नको लागि चाहिँ हामीलाई म्याप चाहिँ एकदम अनिवार्य रूपमा त्यो कण्ठस्थ हुनैपर्छ क्या, त्यही कारणले गर्दा सुरुमै म्यापको कुरा आएको है त। भनिसकेपछि हामीले याद गऱ्यौँ कि के भन्छ म्याप कस्तो छ भन्दा गर्दाखेरि चाहिँ लेफ्ट साइडतिर चाहिँ भूमध्य सागर छ, भूमध्य सागरभित्र त्यसो त्यहाँबाट प्यालेस्टाइनको सहर रहेछ। त्यो प्यालेस्टाइनको हेर्दै गर्दाखेरि चाहिँ टाउकोतिर आयो भने गालिल समुद्र रहेछ, गालिल समुद्रबाट एर्दन नदी बगेर आएको रहेछ। त्यो एर्दन नदीको इन्ड होइन, इन्ड लाइन, डेड लाइन कहाँ रहेछ भन्दै गर्दाखेरि चाहिँ मृत सागरमा रहेछ। भनिसकेपछि इजरायलमा दुईवटा समुद्र छ, इजरायल प्यालेस्टाइनभित्र इजरायलमा चाहिँ दुईवटा समुद्र छ, एउटा मृत सागर भयो, एउटा के भन्छ गालिल समुद्र भयो होइन। त्यसपछि त्यहाँबाट गालिल समुद्रपट्टिको पार्ट गालिलको प्रान्त भनिँदो रहेछ। अनि त्यसपछि त्यहाँबाट यता के भन्छ एर्दन नदीपट्टिको साइडतिरको भएकोलाई चाहिँ के भन्छ यहुदिया भन्दो रहेछ। भनेपछि यहुदिया र गालिलको बिचको प्रान्तलाई के भनिने रहेछ, सामरी भनिने रहेछ। भनेपछि पेरिया कहाँ पर्दो रहेछ भन्दा गर्दाखेरि चाहिँ ठ्याक्कै एर्दन नदीको के भन्छ एर्दन नदीको के भन्छ राइट ह्यान्डतिर होइन, पेरिया सहर, पेरिया प्रान्त चाहिँ त्यहाँनिर थियो भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यसपछि त्यहाँबाट गालिल समुद्रको अलमोस्ट टाउकोतिर, लेफ्टको टाउकोतिर कफरनहुम भन्ने सहर छ। गालिल समुद्रको लेफ्टको तलतिर अलिकति फार होइन, अलिकति पर चाहिँ नासरत भन्ने सहर छ। अब यो दुइटैको कुरा तपाईँलाई थाहा छ। त्यसपछि त्यहाँबाट अलिकति तल आइसकेपछि मृत सागरको लेफ्टपट्टिको टाउको अलमोस्ट टाउकोतिर के छ भन्दै गर्दाखेरि एरुसलेम भन्ने सहर छ। त्यो एरुसलेम सहरको अलिकति तल डाउनतिर झऱ्यो भने चाहिँ बेथलेम सिटी त्यहाँनिर रहेछ भन्ने कुराहरू हामीले त्यो पनि हेऱ्यौँ। त्यसपछि त्यहाँबाट मृत सागरको टाउको दायाँ र बायाँ, राइट र लेफ्ट दुइटै एरियामा चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ त्यो एर्दन नदीमा चाहिँ के भन्छ बप्तिस्मा दिइरहेको थियो भन्ने कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है त। भनिसकेपछि अलमोस्ट अहिलेसम्म हामीले चाहिँ इजरायलको म्याप र येशू ख्रीष्टसँग सम्बन्धित अहिलेसम्मको लागि सम्बन्धित म्यापहरूको बारेमा चाहिँ अहिले हामीले के गर्यौँ, डिस्कसन गऱ्यौँ है त। ल अब यो कुरा गर्दै गर्दाखेरि अब अझै हामी कन्टिन्यू गर्छौँ है त। ल अब चाहिँ के गर्नु पर्यो भनेर भन्दै गर्दाखेरि अब त्यो म्याप त हामीलाई थाहा भयो, तर म्याप थाहा भएर मात्र भएन, अब चाहिँ त्यहाँनिरको स्थानको बारेमा चाहिँ अब हामीलाई चाहिँ अलिकति डिटेलले अझ अलिकति क्लोजमा हामी हेर्न गइरहेका छौँ है त। जस्तै प्यालेस्टाइनको चित्रहरूद्वारा गालिल, यहुदिया, बेथलेहेम, नासरत, कफरनहुम र एरुसलेमलाई व्याख्या गर्न सक्षम हुनुपर्छ है। अब चाहिँ गालिल कस्तो प्रान्त त, गालिल प्रान्त त भन्यो, तर कस्तो प्रकारको सिटी थियो, यहुदिया कस्तो प्रकारको सिटीहरू थियो होइन, कफरनहुम कस्तो सहर थियो, त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है त। त्यो भयो भने चाहिँ हामीलाई चाहिँ येशू ख्रीष्टको सेवकाई र त्यसपछि त्यहाँबाट उहाँको के भन्छ उहाँको जीवनी र सेवकाई बुझ्नलाई एकदम सजिलो हुन्छ। र अर्को कुरा बाइबल पढ्दै गर्दाखेरि चाहिँ हामीलाई एक्सप्लेन गर्नको लागि चाहिँ हामीलाई धेरै सहायता पुग्छ है त। ओके ल यहाँनिर मैले लेखेको छु, अब हामी गालिल र यहुदियाका प्रान्तहरू र बेथलेहेम, नासरत, कफरनहुम र एरुसलेम सहर बीचका केही ठुला ठुला फरकहरू के के हुन् भनेर अब हामी हेर्न गइरहेका छौँ है त। एनिवन, गालिल र यहुदिया बीचमा के फरक थियो? इभन मैले फोटो पनि राखिदिएको छु, लौ त, डियर टु सेयर भन्छ नि होइन, लौ त फुर्तिलो मान्छेले आँट गर्नु पर्यो।
यहुदा डेजर्ट।
गालिली ग्रिन हुन्थ्यो। मैले पनि त्यही भन्नु थिएँ।
ओके, फोटोमा गालिल ग्रिन छ अनि यहुदिया चाहिँ येल्लो छ होइन त? ओके, त्यो बाहेक
एउटा चाहिँ के खडेरी लागेको अवस्थाको छ यहुदिया, अनि तल चाहिँ जो वन जङ्गल छ जस्तै हेरौँ न, जङ्गल भन्दा नि केही हरियो छ।
ओके ओके, हरियो उसहरू छ है त। ओके, अरू कोही?
के अरे, यहुदियाको प्रान्त चाहिँ अलिकति समतल छ भने गालिलको प्रान्त चाहिँ अलिक उकालोमा डाँडामा छ, डाँडा टाइपको।
ओके, यहुदियाको प्रान्त अलिकति समतलमा पर्छ भन्दै गर्दाखेरि चाहिँ गालिलको चाहिँ अलिकति डाँडातिर पर्छ है त। अरू केही? ओके, सेम सरले लेख्दै हुनुहुन्छ कि यहुदाको चाहिँ ढुङ्गेनी जमिन बढी छ। ओके ओके, त्यसपछि त्यहाँबाट उर्बान जमिन छ होइन। अरू ट्राई गर्ने हो? यहुदिया र गालिलमा के फरक छ? सबै साइलेन्ट भयो यार। ओके, लु बिनाले पढौँ त।
यो माथिको त।
अँ
अब हामी गालिल र यहुदियाका प्रान्तहरू र बेथलेहेम, नासरत, कफर्नहुम र यरूशलेम सहरहरू बीचका केही ठूला ठूला फरकहरू के के हुन् हेर्नेछौँ। गालिल हराभरा पर्वतहरू र उब्जाउ भएको समतल भूमि भएको यहुदिया अग्ला पर्वत, सुक्खा माटो भएको, थोरै मात्र उब्जाउ योग्य जमिन भएको र धेरै मरुभूमि भएको।
ओके, भनिसकेपछि यहुदिया र गालिलमा के फरक रहेछ, के डिफ्रेन्सेस रहेछ? यहुदिया र गालिलमा के फरक छ?
त्यही यहुदियामा चाहिँ अलिक बेसी उब्जनीहरू हुने हरियोहरू भएको भएर गालिलमा चाहिँ सुक्खा जमिन भएको कारणले गर्दाखेरि। तपाईँले कस्तो मुख बिगार्नु भयो अहिले?
ठ्याक्कै अपोजिट भयो है। ए, याद गर्नु है त। ओके, मैले फेरि स्क्रिन सेयर गरेँ है। ओके, यतापट्टि याद गरौँ है। जस्तै यो भयो, यो भइसकेपछि यतापट्टि आउँदै गर्दाखेरि चाहिँ यसको सिधा गर्दै गर्दा ओके यहाँनिर भयो, यो यस्तो आइसकेपछि अझ अलिकति तल, ल यहाँ डिफ्रेन्सेस के छ भनेर भन्दै गर्दाखेरि चाहिँ गालिलको कुरा गर्दै गर्दाखेरि अलमोस्ट गालिल यतातिर पऱ्यो, त्यसपछि त्यहाँबाट यहुदिया यो प्रान्त भयो। यहुदियाको यो प्रान्त याद गरौँ है, हामीले चित्र बनाउँदा जहिले पनि याद गर्नुपर्ने कुरा, मैले अहिले फेरि पनि मैले सायद यो पहिला पनि बताएको थिएँ, म अहिले पनि बताउँदैछु, यो कुरा कहिले पनि बिर्सिनु भएन। म्याप हेर्दाखेरि हामीले जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ जहिले पनि पेपरको टाउकोतिरको पार्ट जहिले पनि नर्थ हुन्छ है, नर्थ अर्थात् उत्तर, अलवेज टाउकोतिरको भाग, हामी जतासुकै फर्कौँ पेपरको टाउको भाग अलवेज नर्थ हुन्छ। अहिले पनि यदि आफूहरूले गुगल म्याप हेऱ्यो भने अलवेज मोबाइलको टाउकोतिरको भाग अलवेज नर्थ हुन्छ, याद गर्नु है, अलवेज नर्थ हुन्छ जहिले पनि, चाहे त्यो पेपर होस् चाहे त्यो मोबाइल होस्, जुनैसुकै कुरा म्याप हेर्दाखेरि अलवेज टाउकोपट्टिको पार्ट जहिले नि के हुन्छ, नर्थ हुन्छ। भनेपछि नर्थको ठ्याक्कै अपोजिट के हुन्छ?
साउथ।
साउथ हुन्छ है, दक्षिणी भाग। नर्थको ठ्याक्कै अपोजिट पार्ट साउथ हुन्छ। भनिसकेपछि के भन्छ, पेपरको बिलो पार्ट अर्थात् मोबाइलको बिलो पार्ट, म्यापको बिलो पार्ट अलवेज के हुन्छ, साउथ हुन्छ है। अब कुरा आयो के भनेर भन्दै गर्दाखेरि पेपरको अलवेज राइट साइड, यो राइट साइड छ नि, यो राइट साइड अलवेज इस्ट हुन्छ, पूर्व हुन्छ भने अब लेफ्ट साइड के हुने भयो?
वेस्ट।
हो, ओके, वेस्ट हुने भयो, पश्चिम हुने भयो।
पश्चिम।
याद गर्नु है त। भनेपछि right hand side always east, त्यसपछि त्यहाँबाट left hand side always west, top जहिले पनि नर्थ हुन्छ, त्यसपछि त्यहाँबाट बटम जहिले पनि साउथ हुन्छ। भनिसकेपछि अब यहाँनिर बुझ्यो होला है, अब यहाँनिर बुझ्यो होला, उत्तरतिर चिसो हुन्छ कि दक्षिणतिर चिसो हुन्छ?
उत्तरतिर।
उत्तरतिर हुन्छ। भनिसकेपछि यो नक्सा हेर्दै गर्दाखेरि गालिल चिसो होला कि के भन्छ एर्दन के भन्छ यहुदिया अलि चिसो होला?
गालिल।
गालिलको प्रान्त चिसो छ है। यहुदिया लाइक अ डेजर्ट, अघि नै पनि कुराहरू आयो। यहुदिया त मरुभूमि नै हो है त। यहुदियाको प्रान्त त मरुभूमि नै हो, लिटरली अहिले पनि मरुभूमि नै हो। अनि त्यही भएर भजन सङ्ग्रह 23मा मैले आफूहरूलाई मितबारको कुराहरू गरेको कुराहरू, उजाडी स्थान होइन, प्रभुले उजाडी स्थान उजाडी स्थान उजाडी स्थान उजाडी स्थान भनेको कुराहरू छ, त्यो कुराहरू याद गरौँ है त। त्यसपछि त्यहाँबाट अर्को कुरा चाहिँ नर्दन पार्ट चाहिँ हामीलाई थाहा छ कि के भन्छ हरियाली कहाँ देखिन्छ? साउदर्न पार्टमा देखिन्छ कि नर्दन पार्टमा देखिन्छ?
नर्दन पार्टमा।
नर्दन पार्टमा देखिन्छ है। त्यसपछि त्यहाँबाट फर्टिलिटीको हिसाबले हेर्ने हो भने के भन्छ नर्थ बढी देखिन्छ कि साउथ बढी देखिन्छ?
साउथ।
नर्थ र साउथ?
नर्थ देखिन्छ।
नर्थ देखिन्छ, नर्थ देखिन्छ है। अब तराईसम्म छ, त्यही भएर जमिन सबै मजाको हुन्छ, मजाले उम्रिन्छ भन्ने कुरा गरेर आएको होला, त्यो नेपालको कन्टेक्समा कुरा गरेर आएको होला। तर साउदर्न पार्ट अलवेज के हुन्छ भने त ड्राई हुन्छ है, ड्राई हुन्छ एकदम। त्यो के भन्छ त्यो रकी प्लेसहरू बढी भएको कारणले गर्दाखेरि चाहिँ प्रायः उसहरू उब्जनी हुने ठाउँहरू चाहिँ एकदम लेस भएको हुन्छ है। अब यो हेर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै एरुसलेम के भन्छ प्यालेस्टाइनको नक्सा हामीले याद गर्नुपर्ने कुरा के भनेर भन्दै गर्दाखेरि चाहिँ गालिल चाहिँ उकालोतिर माथितिर पर्छ, त्यसपछि त्यहाँबाट एरुसलेम चाहिँ तल ओह्रालोतिर पर्छ। यो के भन्छ जति जति माथि माथि उक्ल्यो त्यति त्यति चिसो हुँदै जान्छ, त्यति त्यति हरियाली देखिँदै जान्छ, त्यति त्यति नै उब्जनी भूमिहरू पनि देखिँदै जान्छ। तर जति जति तल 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 झऱ्यो त्यति त्यति गर्मी हुँदै आउँछ क्या। जस्तै काठमाडौँबाट कुलेखानीसम्म पनि ठिक छ, देउरालीसम्म पनि ठिक छ, चिसो चिसै भएर आउँछ। अनि देउरालीबाट तलतिर भैँसीतिर झरेपछि चिसो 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 हुन्छ, अनि त्यसो त्यहाँबाट भैँसी कटिसकेपछि झन् गर्मी हुन्छ है, गर्मी सुरु हुन थाल्छ होइन। ठ्याक्कै त्यही सिनारी हो क्या है त। जति धेरै माथि हाइटमा आयो त्यति धेरै चिसो हुँदै जान्छ, ग्रिनेरीहरू देखिँदै आउँछ। जति तल गयो त्यति नै धेरै ड्राई पनि हुँदै आउँछ, त्यति नै धेरै के हुँदै जान्छ, गर्मी पनि हुँदै जान्छ। एक्ज्याक्ट यहुदिया र त्यसो त्यहाँबाट गालिल भनेको चाहिँ एक्ज्याक्ट त्यही ठाउँ हो है। हामीले कतिचोटि बाइबल पढ्दाखेरि हामीले त्यो भ्यू नै थाहा हुँदैन क्या। प्रभु के भन्छ गालिलबाट उहाँ यरूशलेम आउनुभयो, गालिलबाट उहाँ यहुदिया झर्नुभयो भनेर भनेको हुन्छ होइन। हामी विदिन यति चाँडो पढिदिन्छौँ कि होइन, तर यहुदियाबाट गालिलबाट यहुदिया आउँदै गर्दाखेरि त्यति बेलाको क्लाइमेट के थियो होला, कस्तो प्रकारको वेहरू थियो होला, कस्तो प्रकारको च्यालेन्जेसहरू थियो होला, कस्तो प्रकारको डिफिकल्टिजहरू उहाँले फेस गर्नुभयो होला, हामी यति पनि कल्पना गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीलाई लोकेसनको बारेमा ज्ञानै छैन है, हामीलाई लोकेसनको बारेमा ज्ञानै छैन। अहिले यति झन् डिटेलली म तपाईँहरूलाई एउटा विषय म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु है, जसले तपाईँलाई मलाई यस्तो अमेज बनाउनेछ क्या है त। भनिसकेपछि यहुदिया र गालिलको कुरा मैले किन यहुदियालाई मैले येल्लो कलर लगाइदिएँ भनेर भन्दा गर्दाखेरि यहुदिया कम्प्लिटली ड्राई प्लेस हो क्या, एकदम उब्जनी कम भएको, बेसरी गर्मी हुने ठाउँ होइन, लाइक अ मरुभूमि क्या। त्यही कारणले गर्दाखेरि चाहिँ एकदम स्यान्डी प्लेस भएको कारणले गर्दाखेरि यहुदिया चाहिँ कम्प्लिटली के छ उस नै हो। अब गालिलको कुरा गर्दै गर्दा गालिलमा बेसरी फर्टालिटी बढी हुन्छ होइन, त्यही माथि लेकमा भएको, त्यही माथि के भन्छ हावापानी पनि बेसरी सफा भएको होइन, नेचुरल कुराहरू, अनि चिसो पनि एकदम के भन्छ रुचाउने खालको प्लेसहरू भएको चाहिँ कुन हो भनेर भन्दै गर्दाखेरि चाहिँ गालिल हो है त। अनि यो दुईवटा सिटीमा चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ, एउटा कहाँ तराई एउटा कहाँ पहाड है त। अनि तर येशू ख्रीष्टको सेवकाई चाहिँ यो पहाड र तराई, पहाड र तराई यो दुइटामा भइरहेको छ है त। त्यो दुबई जस्तो एउटै एकुरो एउटै हुन्छ नि, एउटै त्यो भने आएको कि त्यो सिङ्गापुर जस्तो एउटै न डाँडा न के भन्छ न डाँडा न पहाड एउटै खालको ल्यान्ड भन्ने त्यस्तो चाहिँ थिएन है त। येशू ख्रीष्टको अलमोस्ट नेपाल जस्तै थियो येशू ख्रीष्टले गर्नुभएको सेवकाईको ठाउँ है त। ओके ल, प्यालेस्टाइनको फेरि पनि अलमोस्ट त्यही कुराहरू आयो त। ल अब चाहिँ ट्राई गरौँ, बेथलेहेम, नासरत, एरुसलेम र कफरनहूम। ल अलिकति उस गरौँ ल, बेथलेहेम कहाँनिर पऱ्यो त्यसो भए, र बेथलेहेमको सिटी कस्तो थियो होला, त्यहाँको क्लाइमेट कस्तो थियो होला, त्यहाँको सिनारी कस्तो थियो होला? अब त चित्र हेरेर पनि भट्टाभट भन्न सकिन्छ हौ।
अलिकति त्यही डेजर्टिक प्लेस।
बेथलेहेम एकदम डेजर्टी प्लेस, के भन्छ त्यो उसहरू भइ नै हाल्यो, किन भन्दा गर्दाखेरि चाहिँ बिलोमा थियो होइन, के भन्छ तराईको क्षेत्रहरूमा बढी पर्थ्यो भन्दा गर्दा। नासरतको कुरा गर्दै गर्दा
हराभरा।
ठ्याक्कै अपोजिट होइन, न बेसरी गर्मी हुने ठाउँ कहाँ बेसरी चिसो हुने ठाउँ होइन।
अनि हावापानीको कुराहरू पनि कम्प्लिटली चेन्ज कुराहरू छ। यरूशलेम, अब यरूशलेम हेर्दै गर्दा बिग सिटी, एकदम बिग सिटी, तर त्यहाँको क्लाइमेट हेर्दै गर्दा चाहिँ ओ my God, अहिले काठमाडौँ पनि त्यस्तै भएको छ। यो सिटी धेरै मान्छे धेरै भएको र घर धेरै भएको कारणले गर्दाखेरि होला, अस्ति लास्ट टाइम पनि हामी कुरा गर्दै थियौँ, अहिले त जाडो भएको, त्यो पहिलाको जस्तो त्यो शीत हानेको उसै हुँदैन, त्यो शीतै देख्दैन कि काठमाडौँमा, होइन, त्यो शीतै देख्दैन, हुस्सु देखिँदैन काठमाडौँमा अहिले, होइन। अनि त्यो के भन्छ गर्मी अब पहिलाको तुलनामा हामीलाई यति साह्रो गर्मी बढ्न थालिसक्यो कि अरूले चिसो के भन्छ, अरूले तराईको मान्छे काठमाडौँमा आएर चिसो भनिरहेको हुन्छ, तर काठमाडौँमा एक्ज्याक्ट बस्ने मान्छेलाई चाहिँ गर्मी बढिसकेको छ काठमाडौँमा। किन भन्दाखेरि हावा आउने ठाउँ नै छैन, घरहरूले पुर्दिसक्यो सबै, होइन। अनि त्यस्तै सिनारी चाहिँ यरूशलेम देखिन्थ्यो भन्दा गर्दा कफरनौम हेर्दै गर्दा कफरनौम पनि बिग सिटी नै हो यरूशलेमको तुलनामा कुरा गर्दै गर्दाखेरि चाहिँ, तर अब समुद्रको छेउमा, होइन। अब पोखराको कुरा गरौँ न, होइन, भ्यूहरू भएको, हावा पनि राम्रोसँग चल्ने, होइन, मजाको राम्रो सिनेरी भएको ठाउँ चाहिँ कहाँ थियो भन्दाखेरि त कफरनौम थियो, होइन। भनेपछि दुईवटा ठ्याक्कै दुईवटा अपोजिट ठाउँ, गर्मी र त्यसो त्यहाँबाट चिसो, प्रशस्त भएको, अभाव भएको, एकदम राम्रो देखिने, यतापट्टि चाहिँ उजाड कम्प्लिटली डेजर्टेड प्लेसहरू भयो, होइन। जस्तै गालिलको प्रान्त चाहिँ हरियो र उब्जाउ योग्य भएको गराहरू भएको ठाउँ थियो भन्दै गर्दा नासरत ठुलो सहर, हरियो र चौडा समतल भूमिमा फैलिएको एउटा सिटी भयो जो चाहिँ गालिल प्रान्तमै थियो। कफरनौमको कुरा गर्दै गर्दा कफरनौम गालिलको समुद्रको किनारामा रहेको ठुलो व्यस्त कृषि क्षेत्र, माछा मार्ने र व्यापारिक केन्द्र थियो। यो कुरा चाहिँ याद गरौँ है। येशू ख्रीष्ट त्यत्तिकै नासरतबाट उहाँ कफरनौम जानुभएको होइन है। प्रेरितको पुस्तक पढ्दै गर्दाखेरि पनि पावल त्यत्तिकै के भन्छ लुस्त्रा भन्ने ठाउँमा, डर्बी भन्ने ठाउँमा पावल त्यत्तिकै बिना काम पाएर एफिसस, फिलिपी त्यत्तिकै त्यत्तिकै लखर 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 डुल्दै गएर त्यत्तिकै त्यहाँ छिरेको होइन। कारण छ, अरू सिटीहरू पनि थियो, तर त्यही सिटी नै किन जाँदैछ त? एकदम ट्रेड सिटी, एकदम बिजी सिटी, होइन, एकदम सबै कुराको जक्सन भएको, हब भएको सिटी मात्र पावलले ट्राभल गरेको छ। ठ्याक्कै यही कुरा चाहिँ कहाँ छ भन्दाखेरि त येशू ख्रीष्टको स्ट्राटेजी, मिनिस्ट्रीको स्ट्राटेजीमा पनि यही कुराहरू छ। उहाँले आफ्नो सेवाका स्टार्ट गर्ने बेलामा उहाँ कहाँ जानुभयो? कफरनौम जानुभयो। त्यो ठाउँ जहाँ चाहिँ व्यापारिक केन्द्र छ, बेसरी प्रशस्त के भन्छ सारा संसारको मान्छेहरू त्यो ठाउँमा आउँछ है त। अनि येशू ख्रीष्टले आफ्नो सेवाको त्यो ठाउँमा सुरु गर्नुभएको थियो है त। त्यसो त्यहाँबाट यहुदियाको प्रान्त हेर्दा त सुक्खा बलौटे माटो भएका पर्वतहरू, होइन, अहिले पनि ड्राई प्लेस, लास्टै ड्राई प्लेस भएको ठाउँ। यरूशलेम ठुलो अनि पर्खालले घेरिएको छ, एकदम ठुलो सिटी, तर पर्खालले के भन्छ पर्खालले घेरिएको सिटी है त। अनि यो डिफ्रेन्सेसहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है त। बेथलेहेम एकदम सुनसान, अलि परको सानो गाउँ है त। अब बेथलेहेम चाहिँ त्यति बेला चाहिँ कम्प्लिट, अब अहिले त क्राउडी भइसक्यो, तर त्यो समयमा चाहिँ यरूशलेमबाट ठुलो सहरबाट अलिकति परको ठाउँ, परको गाउँ है, परको ठाउँ है त। ओके, ल यो कुरा गर्दै गर्दा सम्बन्धित पदहरूमा उल्लेखित स्थानहरूको बारेमा प्रष्टसँग व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब यसको लागि we don't have time है, we don't have time, म अलिकति स्किप गर्दैछु। जस्तै मत्ती 2:1 यो कुराहरू गरेको छ, जस्तै बेथलेहेमको त्यहाँनिर कुरा गरेको छ भने बेथलेहेम भन्ने बित्तिकै अब तपाईँहरू मेरो दिमागमा के आउनु पऱ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ बेथलेहेम चाहिँ दक्षिण प्रान्तमा छ, अलिकति उजाड उजाड जस्तो, त्यसपछि त्यहाँबाट मरुभूमि जस्तो ठाउँ, अलिकति गर्मी, म्यासिभ गर्मी हुने ठाउँ हो होइन, अनि अलिकति आइसोलेट भएको सिटी हो भने ठुलो सिटी, एकदम ठुलो प्रान्त के भन्छ सहरबाट अलिकति आइसोलेट भएको अलिकति परतिरको गाउँ हो। तपाईँहरू मैले कल्पना गर्न सक्नु पऱ्यो क्या, एज्युम गर्न सक्नु पऱ्यो क्या, भनेपछि येशू ख्रीष्ट त्यस्तो ठाउँमा जन्मिनु भएको रहेछ भनेर तपाईँहरू मैले अब कल्पना गर्न सक्छौँ है, येशू ख्रीष्ट चाहिँ त्यस्तो ठाउँमा जन्मिनु भएको रहेछ। दोस्रो आउँदै गर्दा अब मत्ती 2:23 नासरतको कुरा गरेको छ। अब नासरत भन्ने बित्तिकै अब तपाईँहरू मैले याद गर्नु पऱ्यो, नासरत भन्ने बित्तिकै कहाँ छ? पहाडतिर छ। पहाडतिर छ भनिसकेपछि एकदम ग्रिनेरी, हावा पनि एकदम मिलेको होइन, अनि जस मान्छेलाई मनपर्ने खालको सिजन, अनि फ्रुट्सहरू प्रशस्त हुने ठाउँ, फुडहरू प्रशस्त हुने ठाउँ होइन, अनि के भन्छ सिटी लाइफबाट अलिकति पर भएको, सिटी लाइफबाट अलिकति टाढै छ तर स्टिल it is good होइन, बस्नको लागि, बसोबास गर्नको लागि चाहिँ राम्रो ठाउँ भनिसकेपछि कस्तो ठ्याक्कै अपोजिट हेर्नु न, एउटा राम्रो ठाउँबाट बस्न मन लाग्ने एकदम राम्रो त्यो ठाउँबाट ठ्याक्कै कम्प्लिटली कहाँ आयो भन्दै गर्दाखेरि चाहिँ एकदम बस्न मन नलाग्ने त्यो ठाउँतिर आएको छ, जहाँ चाहिँ बेसरी गर्मी हुन्छ, उब्जाउ पनि एकदम कम छ होइन। अनि त्यो ठाउँमा आएको कुराहरू चाहिँ हामी बाइबलमा त्यो कुराहरू देख्छौँ है त। मत्ती 4:13 कफरनौमको कुरा गरेको छ भनेपछि येशू ख्रीष्ट नासरत भनिने त्यो ठाउँबाट उहाँ कहाँ जानुभयो भनेर भन्दै गर्दा आइसोलेट भएको एउटा राम्रो प्लेस हो नासरत, तर कम पपुलेसन भएको एकदम हुन्छ नि हाम्रो हाम्रो आफ्नै आफ्नै आफन्त र चिनजान नातेदार भएको ठाउँबाट उहाँ अब कता जानुभयो, जस्तै कहाँ आइपुग्यो भनेर भन्दै गर्दाखेरि चाहिँ जस्तै मानिलियो अब सुर्खेतको कुनै एउटा ठाउँमा गाउँमा बसिरहेको मान्छे काठमाडौँ आए जस्तै भयो क्या, बसाइ सरेर। अब काठमाडौँमा अनेकौँ मान्छेहरू हुन्छ, को को हुन्छ, को को हुन्छ, कहाँ कहाँको मान्छे आएर बसेको छ, कहाँ कहाँको मान्छे आएर बसेको छ होइन। एकदम ठुलो सिटी, एकदम के भन्छ बिग लाइफ क्या, बिग सिटी बिग लाइफ होइन, अनेकौँ ड्रिमहरू भएको ठाउँ भनेपछि येशू ख्रीष्ट कम्प्लिटली त्यो ठाउँमा जानुभयो भनेपछि अब एकछिन विचार गर्नु कस्तो कस्तो मान्छेहरू थियो होला त त्यहाँ, कस्तो कस्तो प्रकारको मान्छेहरू आउँथ्यो होला, कस्तो कस्तो मान्छेहरूसँग ठोकिन्थ्यो होला, कस्तो कस्तो के भन्छ थट्सहरू होइन, कस्तो कस्तो च्यालेन्जेसहरू उहाँले फेस गर्नुभयो होला। अब त्यो हामीले एज्युम गर्न सक्छौँ है। त्यसपछि त्यहाँबाट मत्ती 16:21 आउँदै गर्दा उहाँ यरूशलेममा आउनुभयो भनिसकेपछि कहाँबाट आउनुभयो भन्दा गर्दा त्यो एउटा क्राउडी प्लेस, तर सबै कुराहरू हावा पानी होइन, खानपान सबै कुराहरू राम्रो भएको ठाउँबाट उहाँ कहाँ आउनुभयो, अर्को एउटा म्यासिभ सिटीमा आउनुभयो, तर ठ्याक्कै अपोजिट के को कन्टेक्समा भन्दै गर्दाखेरि चाहिँ लोकेसन र त्यसको त्यहाँबाट क्लाइमेटको आधारमा चाहिँ अपोजिट उहाँ के गर्नुभयो, अर्को ठाउँमा आउनुभयो भन्ने कुराहरू चाहिँ हामी त्यो कुराहरू चाहिँ एज्युम गर्न सक्छौँ है त। ओके, ल यात्रा र प्रमुख स्थानहरू। अब यहाँ चाहिँ अलिकति तपाईँहरू मैले एकदम याद गर्नुपर्ने कुरा चाहिँ ओके, लुका 2:4 पढौँ त एकजनाले। त्यतिन्जेलसम्म मैले एकचोटि सबैलाई सोधेँ, यहाँसम्म केही कन्फ्युजन छ? ओके, ल त्यो हो भने चाहिँ हामी अघि बढ्छौँ है त। लुका 2:4 पढौँ त एकजनाले प्लिज।
योसेफ पनि गालीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए।
ओके, भनिसकेपछि लुका 2:4 स्पष्ट रूपमा लेखिएको छ कि योसेफ कहाँ थियो रे यति बेला?
नासरतमा।
नासरत।
नासरत भनेको कुन प्रान्तमा पर्छ?
गालील।
गालिल प्रान्तमा पर्छ। कस्तो प्रकारको क्लाइमेट छ, सिनारी कस्तो छ त्यहाँ?
पुरा मजाको ग्रिनरी अन्त चिसो।
हरियाली।
हराभरा।
ओके, हरियाली, हराभरा, त्यसो त्यहाँबाट हावापानी एकदम मिलेको, उब्जौनी पनि भएको एकदम राम्रो ठाउँ छ होइन। ओके, त्यसपछि त्यहाँबाट गालिल प्रान्तको नासरत भन्ने ठाउँबाट योसेफ कहाँ गए रे?
यहुदियाको बेथलेहेम।
यहुदिया बेथलेहेम।
ओके, यहुदियाको बेथलेम भनिसकेपछि बेथलेम कुन प्रान्तमा पर्छ?
यहुदिया प्रान्त।
यहुदिया प्रान्तमा पर्छ। यहुदियाको प्रान्त चाहिँ कस्तो थियो? त्यहाँको क्लाइमेट, त्यहाँको सिनारी कस्तो थियो?
सुक्खा गर्मी हावा।
मरुभूमि।
ओके, मरुभूमि, बेसरी चर्को तातो हावा होइन, चर्को घाम, त्यसो त्यहाँबाट उब्जाउ हेर्दै गर्दाखेरि त्यो आँखालाई हेर्दाखेरि त्यो विरक्त लाग्ने एकदम हुन्छ नि होइन, त्यो होपलेस ठाउँ हो क्या। त्यो ठाउँमा जानुपर्ने अवस्था थियो। किनभने भन्दै गर्दाखेरि चाहिँ अब I don't know, अब बेथलेमबाट कसरी सरेर अब के भन्छ योसेफ त्यहाँ माथितिर पुगे, I don't know होइन, कसरी सरे I don't know. बसाइ सराइको अनेकौँ कारणहरू हुन्छ, तर अब रमाइलो कुरा के भन्दा गर्दा के भन्छ दाउदको वंशहरू त खास गरी यहुदियाको प्रान्तमा हुनुपर्ने हो। यहुदियाको कुल छोडेर, यहुदियाको प्रान्त छोडेर यो मान्छे किन चाहिँ उहाँ नासरततिर गएर बस्यो होला, I don't know होइन। अब त्यो कुराहरू म जान्दिनँ, तर पनि अब ऊ माथि गएर बस्यो। अब के भन्छ सेन्ससको कारणले गर्दाखेरि, जनगणनाको कारणले गर्दाखेरि चाहिँ अब ऊ के गर्नुपर्ने भयो, माथि पहाडबाट के गर्नुपर्ने भयो, तराई झर्नुपर्ने भयो। यति कुरा याद गर्नु। ल नेक्स्ट, यो यात्रामा कुन दुई सहरहरू र प्रान्तहरूको नाम उल्लेख भएको छ? फेरि सम्झौँ।
एउटा यहुदिया अनि एउटा गालिल।
ओके, दुईटा प्रान्त भयो।
यहुदिया र पेरिया।
त्यसो त्यहाँबाट के भन्छ सहरको नाम?
नासरत र बेथलेहेम।
ओके, नासरत र बेथलेहेम र के भएको थियो यार यस्ता। ओके है त, भनेपछि दुईवटा प्रान्तको विषयमा हामीले कुरा गऱ्यौँ। गालिलबाट के भन्छ यहुदियाको प्रान्तमा सिफ्ट भएको छ नासरत भन्ने सहरबाट, त्यसपछि त्यहाँबाट बेथलेम भन्ने सहरमा सिफ्ट भएको कुराहरू छ है त। ओके, नासरत, बेथलेम, गालिल र यहुदिया, यो कुराहरू छ है त। ओके, अब यहाँ ध्यान दिनु होला, सबै यहुदीहरू गालिलदेखि यहुदियासम्म यात्रा गर्दा साधारणतया यही देखाएको बाटोबाट हिँड्दथे। तपाईँहरूले यहाँ याद गर्नुभयो कि भएन? अब let me यो हेर्नु त, यो एरो देखाएको छ नि, यो हो यसरी। अब यरूशलेम यतातिर छेउतिर पर्यो, होइन? यरूशलेम आउनको लागि चाहिँ यो जुन माथिको प्रान्त छ, माथिको मात्र नभनौँ, यो गालिल प्रान्त भयो, यो गालिल प्रान्त मात्र नभएर योभन्दा वरपर रहेका सारा संसारभरि छरेर रहेको अरू यहुदीहरू छ नि, यदि यरूशलेम आउनु पर्यो भने उनीहरू यसरी सिधा आउँदैन थिए क्या है, उनीहरूले यो गल्ती गर्दैन थिए, बुझ्नुभयो? उनीहरू कुन बाटो आउँथ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ यतापट्टिको यो बाटो भएर आउँदै थियो। यता किन भनेर भन्दै गर्दा आफ्नो घृणित शत्रु, अब मैले अघि नै भने यो यहुदिया के भन्छ, यो गालिलको प्रान्त र यहुदियाको प्रान्तको बिचमा के छ अरे यहाँ? के प्रान्त छ अरे यहाँ?
सामरिया।
सामरिया भन्ने प्रान्त यहाँनिर छ। भनेपछि यदि यो ठाउँबाट यसरी सिधै यरूशलेम आयो भने कुन प्रान्त भएर आउनु पर्यो?
सामरिया।
सामरिया।
सामरियाको प्रान्त भएर आउनु पर्यो। त्यही कारणले गर्दाखेरि अब तपाईँहरूले याद हुनु होला, म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु। येशू ख्रीष्टले एउटा धर्मीले आएर के भन्यो भन्दै गर्दाखेरि चाहिँ के भन्छ, मैले के भन्छ अनन्त जीवन पाउनु के गर्नुपर्छ भनेर भन्दै गर्दा प्रभुले दुईवटा आज्ञा दिनुभयो नि होइन, महान आज्ञा दिनुभयो नि, परमेश्वरलाई प्रेम गर्नु, छिमेकीलाई प्रेम गर्नु भन्दा ए मैले परमेश्वरलाई नि प्रेम गरेको छु, छिमेकीलाई नि प्रेम गरेको छु, अब मैले के गर्ने त त्यसै भनेर भन्दै गर्दाखेरि चाहिँ तँसँग भएको कुराहरू चाहिँ अरूसँग बाँडिदिए भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसै मेरो छिमेकी चाहिँ को त भनेर सोध्छ नि त्यसले होइन। अनि छिमेकी को भनेर सोध्दै गर्दा प्रभुले के भन्नुभयो, कथा भन्नुभयो। कथा भन्दै गर्दाखेरि के भनेको छ, एकजना मान्छे चाहिँ यहुदी के भन्छ यरिहोबाट कहाँ आउँदै थियो, यरूशलेममा आउँदै थियो। भनेपछि यरीहोबाट यरूशलेम आउँदैछ भनेपछि कस्तो बाटो थियो होला? जङ्गलको बाटो कि सुक्के जङ्गलको बाटो कि एकदम त्यो बलौटे माटो एकदम सुक्खा ठाउँ थियो होला? यरीहो पनि यहुदिया प्रान्तमै पर्छ है, एकदम डेजर्टेड प्लेस है, एकदम डेजर्टेड प्लेस भएर आउँदै थियो है त। त्यो भएर आउँदै गर्दाखेरि डाकुको हातमा पऱ्यो, उसलाई बेसरी चुट्यो। त्यसपछि त्यहाँबाट के भन्छ पुजारीहरू आयो छोडेर गए, लेबीहरू पनि आयो छोडेर गए। अन्तिममा एकजना आयो, को आयो? सामरी आयो। प्रभुले विथ इन्टेन्सन के भन्छ प्रभु येशू ख्रीष्टले जानी जानी त्यो स्टोरीमा यहुदीहरूको सबैभन्दा ठुलो शत्रु सामरीलाई एज अ गुड नेबरको रूपमा देखाएको छ है। त्यत्तिकै प्रभुले कोही नपाएर सामरी ल्यायो भनेर भन्नुभयो, के भन्छ उहाँले जोड्नु भएको होइन, इन्टेन्सन, उहाँले विथ इन्टेन्सन त्यो व्यक्ति ल्याएर यहाँनिर जोड्नु भएको छ। किन भनेर भन्दै गर्दाखेरि सामरीले त्यति बेला पाएको भए, यदि त्यति बेला साँच्चीकै जेन्युनली सामरी त्यहाँ भएको भए त्यो सामरीले मारिदिन्थ्यो होला क्या होइन। तँ होइन त मलाई घृणा गर्ने, तँ होइन त हाम्रो मन्दिर भत्काउने, तँ होइन त हामीलाई यस्तो यस्तो भन्ने, तँ होइन त हामीलाई यस्तो यस्तो गरेर घृणा गर्ने, थुइया भनेर के भन्छ थुकेर हिँड्थ्यो होला, अथवा ल यसै पनि मर्ने उसै पनि मर्ने यही चान्स हो भनेर मुन्टो बटारेर हिँड्थ्यो होला होइन, मारेर हिँडिदिन्थ्यो होला। तर प्रभुले त्यहाँ स्टोरी बताउँदै गर्दाखेरि चाहिँ त्यो दुःख कष्टमा परेको व्यक्तिलाई सपोर्ट गर्ने र के भन्छ बचाउने व्यक्ति को थियो? सामरी थियो। यद्यपि त्यो यहुदी व्यक्तिलाई त्यसको यहुदी मान्छेले नै सपोर्ट गरेन, बचाएन। पुजारी र लेबी आएको हो नि त होइन र, ऊ त यहुदी हो नि त, ज्युज हो नि त। भनेपछि उसको आफ्नै नातागोता पर्ने मान्छेहरूले उसलाई सपोर्ट गर्दैन। तर जब ऊ लाचार र लावारिस अवस्थामा थियो त्यति बेला उसले घृणा गरेको त्यही एउटा व्यक्ति आइदियो, जसको के भन्छ नाम उसले उच्चारण गर्न पनि चाहँदैन थियो। अन्तिममा त्यही व्यक्ति आएर के गरिदियो, जोगाइदियो। अनि प्रभुले भन्नुभयो को हो त तेरो गुड नेबर भनेर भन्दै गर्दाखेरि he knew that, को हो त छिमेकी, को हो त असल छिमेकी को हो, उसले थाहा पाइसक्यो प्रभुको इन्टेन्सन के छ र प्रभुले कसलाई भन्न खोज्दैछ। प्रभुले भन्नुभयो नि त होइन, जसलाई तिमीहरू प्रेम गर्छौ, यति के भन्छ जसले तिमीहरूलाई प्रेम गर्छ तिमीहरू पनि तिनीहरूलाई प्रेम गर्छौ भने के फरक भयो त? शत्रुहरूले पनि त आफूले माया गर्नेलाई प्रेम गर्छ नि त होइन र? प्रभुले यही भन्नुभयो नि त, चोरहरूले पनि त आफ्नो साथीहरूलाई त प्रेम गर्छ नि त, फटाहरूले पनि त आफ्नो साथीहरूलाई त प्रेम गर्छ नि त। तर म तिमीहरूलाई भन्दछु शत्रुलाई प्रेम गर भनेर प्रभुले के भन्छ यो कुराहरू सिकाउनु भयो नि त। अनि यो सिकाउँदै गर्ने क्रममा उहाँलाई विथ इन्टेन्सन सामरीको नाम यहाँनिर ल्याएर जोड्नु भएको छ है, सामरीको नाम जोड्नु भएको छ। तपाईँहरूले के भन्छ यूहन्ना 4 अध्यायमा पढ्नुभयो होला, सामरी स्त्री दिउँसोको मध्याह्नको समयमा पानी लिन आइरहेको बेला येशू ख्रीष्ट त्यहाँनिर बसिरहेको थियो। बसिरहेको बेलामा अनि त्यो दङ खाएको छ, अनि तपाईँ त यहुदी होइन भनेर भन्ने कुरा गरेको छ है। यहुदी होइन, एउटा कुरा याद हुनु होला, अब बाइबल पढ्दा याद हुनु होला, एउटा ठाउँमा येशू ख्रीष्ट सामरियाको बाटो भएर आउँदै गर्दाखेरि येशू ख्रीष्टले त्यो बाटो भएर जान दिएको छैन। किन भन्दै गर्दा he was Jews. तपाईँ यहुदी भएर हाम्रो मुलुकको बाटो किन हिँड्ने होइन, जाने उताबाट घुमेर जाने, किन हाम्रो ठाउँबाट आएको होइन, यो बाटो भएर जान पाउँदैन, त्यहाँ रोकिएको छ। येशू ख्रीष्टलाई पनि जान दिन बाटो रोकिएको छ। किन? किनकि उहाँ यहुदी थियो है त। भनिसकेपछि त्यो लेभलको, नेक्स्ट लेभलको, त्यो लेभलको के भन्छ शत्रुता चाहिँ कसमा थियो भनेर भन्दा गर्दाखेरि चाहिँ यहुदिया र यहुदीहरू र सामरी बिचमा थियो। अनि फेरि कस्तो म्याप पनि कस्तो मजाको बसेको छ भन्दा यो ठाउँमा पनि यहुदी छ, यो ठाउँमा पनि यहुदी छ, यो ठाउँमा चाहिँ यहुदी छैन। दुईटा के भन्छ बिचमा शत्रु छ क्या। अनि अब यहाँबाट यरुसलेम, यहाँबाट यहाँ भएकोहरू यरुसलेम यता आइपुग्नु पर्ने, तर विडम्बना र दुःखको कुरा के भनेर भन्दै गर्दा यिनीहरू यो बाटो भएर आउनै सक्दैन थियो। किन भनेर भन्दै गर्दाखेरि चाहिँ यहुदीहरूले सामरीहरूलाई चाहिँ सुँगुरको दर्जा दिन्थ्यो। अनि सुँगुरको नाम मात्र उच्चारण गरे भने यहुदीहरू 7 दिनसम्म अशुद्ध हुन्थ्यो। भनेपछि यहाँबाट हिँडेर आयो भने के हुन्थ्यो होला, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ यहुदीहरूले त्यति बेला चलाउने रुट भनेको चाहिँ के थियो भन्दा गर्दा यो सामरी के भन्छ गालिलको प्रान्तबाट, यो गालिलको प्रान्तबाट यतापट्टि यसरी आएर अनि यो पेरियामा आएर, यो पेरियाको प्रान्त यहुदीहरूकै हो है, याद गर्नु है, पेरियाको प्रान्तमा यसरी आएर पेरियाबाट त्यसो त्यहाँबाट एर्दन नदी तरेर उनीहरू कहाँ जान्थे? यरुसलेम जान्थे। क्लियर छ? ठिक छ? ओके, ल त्यो हो भने अब फेरि पनि क्वेसन स्टार्ट भयो है त। ओके, सबै यहुदीहरूले जस्तै योसेफ र मरियमले पनि यदि गालिलबाट यहुदिया जाँदा अरूले जस्तै यही बाटो नै अपनाएको भए उनीहरूले कुन नदी तर्यो होला?
यर्दन नदी।
यर्दन नदी तर्यो होला। ओके, नेक्स्ट क्वेसन, बेथलेहेम पुग्नुभन्दा अगाडि उनीहरूले यो नदी कतिपटक तर्नु पर्यो होला?
दुईचोटि।
दुईचोटि, एकचोटि उहाँ माथि अनि एकचोटि यहाँ तल है, दुई पटक। नदीको पूर्वतिर कुन प्रान्त भएर उनीहरूले यात्रा गर्नु पर्थ्यो होला?
पेरिया।
पेरिया भन्ने सिटीबाट। किन भन्दा गर्दा यिनीहरू सामरीबाट सिधै तल आउन चाहँदैन थियो, अर्थात् के भन्छ हिँड्दैन थियो है त। प्यालेस्टाइनको नक्साको नाप हेरेर त्यस बेला योसेफ र मरियमले लगभग कति दूरीको यात्रा गरे होला? गालिलको नासरतबाट यहुदियाको बेथलेहेमसम्म आइपुग्दा योसेफ र मरियमले लगभग कति किलोमिटर हिँड्यो होला? ओके, यति चाहिँ म भनिदिन्छु। प्यालेस्टाइनको म्याप अलमोस्ट 200 किलोमिटर मात्र छ क्या। प्यालेस्टाइन 200 किलोमिटर फराकिलो मात्र ठुलो छ क्या। भनौँ हाम्रो नेपालभन्दा कति सानो कति सानो होइन, हाम्रो त अलमोस्ट 700 के भन्छ 700-800 किलोमिटर छ भनिसकेपछि त हाम्रोभन्दा त 3 गुणा 4 गुणा सानो हो क्या, 5 गुणा पनि सानो हुनसक्छ। त्यति सानो भनेपछि काठमाडौँबाट पोखरासम्म पुग्नु त्यतिको लम्बाइ छ क्या, लम्बाइ मात्र है, चौडाइ त झन् सानो छ। लम्बाइ चाहिँ काठमाडौँबाट पोखरा पुग्नु भयो भने याद गर्नु होला तपाईँ इजरायल सिद्धियो, इजरायलको म्याप यति हो भनेर तपाईँले बुझ्नु पऱ्यो। भनेपछि इजरायल 200 किलोमिटरको हाराहारीमा मात्र छ भनेपछि नासरतबाट योसेफ र मरियम बेथलेहेम आउँदासम्म अलमोस्ट कति किलोमिटर हिँड्यो होला अन्दाजी? ल यो पुरै फ्रेम 200 किलोमिटर छ भने, 200 किलोमिटर छ भने यो टिक लगाएको ठाउँदेखि यहाँसम्म आच्या देखे क्या यिनीहरूले?
देखेँ है, देखेँ।
ओके, अलमोस्ट 120 किलोमिटरभन्दा बढी, 120 किलोमिटरभन्दा बढी हिँडेको छ। It's not a joke. एकछिन यो विषयमा अलिकति कुरा गरौँ। जब योसेफ र मरियम नासरतबाट गालिलबाट उनीहरू यहुदिया आउँदै थिए त्यति बेला के भन्छ मरियम कस्तो थियो?
प्रेग्नेन्ट।
हिँड्न सक्ने अवस्थामा थियो? हामी कसरी पढ्छौँ भनेर भन्दै गर्दा के अघि भन्यो नि लुका 2:1 हेर्छौँ, त्यसो त्यहाँबाट सर नासरतबाट उनीहरू कहाँ आए बेथलेहेममा आइपुग्यो भनेर भन्छौँ नि, अनि सिद्धियो, फिनिस्ड, सिद्धियो, हामीले पढाइ सिद्धायो। तर त्यो 2:1 एकछिन बसेर राम्रोसँग ध्यान दिनु त। अब हामीले त्यहाँको लोकेसनलाई, त्यहाँनिरको क्लाइमेटलाई, त्यहाँनिरको त्यो के भन्छ कन्टेक्स्टलाई, यदि हामीले त्यहाँनिरको त्यो सिचुएसन, त्यो सिनारीहरूलाई राम्रोसँग याद गर्ने भने कति धेरै डिफिकल्टिज थियो होला। श्रीमान र श्रीमती होइन, श्रीमान र श्रीमती अलमोस्ट 120 किलोमिटरभन्दा बढी हिँडेको छ। हाम्रा अहिलेकाहरू 1 किलोमिटर हिँड्न चाहँदैन, त्यही पनि समतल ठाउँमा, समतल ठाउँमा।
मैले याद गरेको छु, तल वासुदेवबाट कुवापानीको डाँडा उक्लिँदाखेरि र्याल र सिँगान भएर अर्को पालोदेखि त म आउँदिनँ, बढीमा 10 किलोमिटरको डाँडा होला होइन, र्याल सिँगान हुने गरेर म अबदेखि चाहिँ मरे पनि डाँडा उक्लिदिनँ भन्नेहरू पनि छन् एक रूपमा होइन। ल बढीमा 20 किलोमिटर होला अरे ल, यहाँ त 120 किलोमिटरको कुरा छ अलमोस्ट, अझ मोर देन द्याटको कुरा। It's not a joke. लगभग काठमाडौँबाट झन्डै झन्डै आबु खैरेनी जति हिँड्नु परेको छ। लगभग यहाँबाट के भन्छ काठमाडौँबाट मुगलिन हुँदै नारायणगढसम्म पुगेको छ हिँडेर। यो त समतल बाटो भयो, यो त उकालो र ओह्रालोको कुरा छ है, उकालो र ओह्रालोको कुरा छ। प्रेग्नेन्ट वुमन, श्रीमती आफ्नो साथमा छ। त्यति बेला अहिलेको जस्तो प्रशस्त गाडी साडी भएको कुनै कुराहरू उसहरू छैन है। मैले सायद तपाईँहरूलाई क्रिसमसको म्यासेजमा मैले तपाईँहरूलाई बताएको थिएँ, येशू ख्रीष्टलाई आठौँ दिनमा के भन्छ, आठौँ दिनमा येशू ख्रीष्टलाई के भन्छ खतना गर्न लाँदै गर्दाखेरि चाहिँ उनीहरूले के चढाएको थियो? परेवा चढाएको थियो भनेको छ, जोडी परेवा चढाएको थियो भनेको छ। जोडी परेवा भनेको चाहिँ विशेष गरी गरिबहरूको लागि हो। व्यवस्थाले दिएको नियम अनुसार चाहिँ यदि कसैले केही दिनै सक्दैन भने गरिबले चाहिँ दुईवटा चाहिँ ल लास्टमा दिनै नसक्नेले चाहिँ दुईवटा परेवा दियोस् है भनेर दिएको नियम हो क्या। भनेपछि योसेफ र मरियमले आठौँ दिनमा र चालिसौँ दिनमा, चालिसौँ दिनमा शुद्धिकरणको समयमा उनीहरूले चढाएको चाहिँ दुईवटा परेवा, दुईवटा जोडी ढुकुर हो। भनेपछि यहाँबाट थाहा पाउन सक्छौँ उनीहरूको इकोनोमिकल्ली उनीहरू कति विक थियो भन्ने कुरा। भनेपछि गधामा चढेर आएको देखाउँछन् नि होइन, ती सबै नाटक हो, काल्पनिक कुराहरू हो त्यो, याद गर्नुहोस् है। गधा जो कोहीले पाल्न सक्दैन, गधा जो कोहीले पाल्न सक्दैन। गधा भनेको त्यति बेलाको भन्यो नि, जो कोहीले बाइक किने जस्तो, जो कोहीले गाडी किने जस्तो कुरा होइन है। अहिले पनि सबैको घरमा बाइक हुँदैन, अहिले पनि सबैको घरमा गाडी हुँदैन। त्यो त्यो व्यक्तिको घरमा मात्र गाडी र के भन्छ बाइक हुन्छ, जो चाहिँ इकोनोमिकल्ली के हुन्छ, प्रोस्परस हुन्छ। त्यो समयमा ऊँट हुनु, गधा हुनु भनेको धनी मान्छेको लागि हो, गरिबको लागि होइन है। भनेपछि एकछिन एज्युम गरौँ, 120 किलोमिटर माथि लेकबाट ओह्रालो ओर्लिनु परेको छ यार। ओह्रालो ओर्लिँदाखेरि मलाई सबैभन्दा झ्याउ लाग्ने भनेको ओह्रालो ओर्लिनको लागि हो। यस्तो खुट्टा काम छ कि कन्ट्रोलै हुँदैन क्या। कमसेकम उकालो त थाकी थाकी बिस्तारै बिस्तारै आफ्नो कन्ट्रोलमा जान सकिने होइन। ओह्रालो ओर्लिँदा आफूले याद गरेको छैन होइन, जिउ बढी तानिदिन्छ तलतिर, हुत्तिन्छ उता, कन्ट्रोल हुँदैन, गाह्रो हुन्छ, खुट्टामा प्रेसर भएर यति खुट्टा दुखिरहेको हुन्छ। एकछिन यसो गरौँ त, यो सेतलाई अब त्यो तिग्रे होइन, यत्रो यत्रो ज्यान भएको ऊ त लुकुर लुकुर हिँड्यो होला होइन। He's a man, he was a man. Let's think about Mary, almost super super pregnant भएको अवस्थामा 120 किलोमिटर प्रभुलाई के भन्छ कोखमा लिएर हिँड्नु परेको छ, ओह्रालो ओर्लिरहेको छ यार। स्ट्रगल कति थियो होला, the pain कति थियो होला, अब्सट्याकल्स कति थियो होला क्या होइन। अहिलेको जस्तो प्रशस्त मान्छे भएको, प्रशस्त के भन्छ बत्ती भएको होइन, ए दिउँसो पनि ए राति पनि चकमक्क के भन्छ त्यो बाटो देखिने गरेर सेफ्टी पनि बेसरी प्रोटेक्सन, ए जहाँ त्यहीँ पुलिस आर्मी होइन बन्दुक बोकेर सेक्युरिटी दिन लागेको, तिनीहरू भन्ने हुँदैन थियो, तिनीहरू भन्ने हुँदैन थियो। अहिले पनि काठमाडौँभित्र कैयौँ यस्ता ठाउँहरू छ जहाँ मान्छे राति हिँड्न सक्दैन होइन। अहिले पनि काहीँ लाग्दो कुराहरू हुन्छ होला सायद। हाम्रोभन्दा ज्यादा हाम्रो जय सरकोतिर कुरा गऱ्यो भने, हाम्रो सेम सरकोतिर कुरा गऱ्यो भने भ्यालीबाट अलिकति पर हुनुहुन्छ नि त उहाँहरू। आजभन्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि कुरा गर्ने त्यति बेला लुट्थ्यो होला, त्यहाँ दिउँसै लुट्थ्यो होला होइन त जय सर? दिउँसै लुट्ने ठाउँ हो त्यो, मान्छे हुँदैन थियो, दिउँसै लुट्ने छ भने हामी 10-20 वर्ष अगाडिको मात्र कुरा गर्दै गर्दा मान्छे लुट्थ्यो भने हामी 2000 वर्ष अगाडिको कुरा गर्दैछौँ। कति रिक्स हुन्थ्यो होला, कति जनावर, जङ्गली जनावरको रिक्स कति हुन्थ्यो होला, लुटेराहरूको रिक्स कति हुन्थ्यो होला कि त्यहाँ। तर स्टिल योसेफ र मरियमले यी कुराहरू गरे, हाम्रो मुक्तिदातालाई जन्म दिनको लागि यी कुराहरू गरे, ती सङ्घर्षहरू। त्यत्तिकै प्रभुले योसेफलाई र मरियमलाई त्यत्तिकै छानेको होइन नि त, उनीहरूको will power हो नि त होइन र, उनीहरूको will power हो नि त। प्रभुको लागि कतिसम्म दुःख कष्ट सहन सक्ने क्षमता उनीहरूमा छ, त्यो कुराहरू त प्रभुलाई थाहा थियो नि त। त्यत्तिकै सेलेक्टिभमा प्रभुले चिठा फालेर लु मरियम परेछ, लु अब मरियमको पालो, लु यता केटामा चाहिँ जोसेफ परेछ, लु योसेफलाई छाने है मैले भनेर प्रभुले छान्नु भएन नि त होइन र। रिजन, इन्टेन्सन, मैले फेरि पनि भने इन्टेन्सन, प्रभुले गर्ने हरेक कुराहरूमा चाहिँ इन्टेन्सन हुन्छ, रिजन हुन्छ। त्यत्तिकै त्यो कौडा खेले जस्तो फालेर ल यसो नाम परेछ है भनेर त्यो कुराहरू कहिले पनि हुँदैन है। अनि त्यही भएर मैले भने जब हामी के भन्छ नक्सालाई, त्यसपछि त्यहाँबाट त्यहाँ भएको ठाउँहरूको लोकेसनलाई जब हामी बुझ्छौँ, स्टडी गर्छौँ भने त्यसपछि त्यहाँबाट त्यसले यति धेरै डिपर मिनिङ दिइरहेको हुन्छ, त्यसले हामीलाई एटलिस्ट एउटै पदमा नै हामीलाई धेरै सोच्नलाई बाध्य बनाइदिरहेको हुन्छ क्या, एकदम सोच्नलाई बाध्य बनाइदिरहेको हुन्छ है त। जस्तै मैले अलिकति एउटा सानो कुराहरू चाहिँ मैले यो कुराहरूमा ल्याएर मैले जोडिदिएँ। अलमोस्ट 120 किलोमिटर यार, not a joke भनेको तलतिर झर्दैछ, कति धेरै डिफिकल्टिज थियो होला, I don't know. Next है त, अब त्यो के भन्छ यो उसहरू भयो है त। ल अब यो कुरा गर्दै गर्दाखेरि अब यहाँ आयो नासरत, यहाँनिर छ एर्दन नदी, उनीहरू यसरी तरेर तरेर आउनु पर्थ्यो। अब त्यो नदी तर्नै कति डिफिकल्टिज थियो होला क्या। त्यसो त्यहाँबाट पेरिया आउँदै होइन, यसरी पेरिया आउँदै त्यसो त्यहाँबाट के गर्नु पर्थ्यो, फेरि खोला तरेर उनीहरू बेथलेममा आउनु पर्थ्यो। यरूशलेम आएर यरूशलेमबाट अझै बेथलेममा आउनु पर्थ्यो, अझै तल, अझै तल होइन। प्रभुप्रतिको उनीहरूको सङ्घर्ष, प्रभुप्रतिको उनीहरूको कमिटमेन्ट क्या, प्रभुप्रतिको उनीहरूको समर्पणता। अनि लोकेसन जियोग्राफिकल्ली स्टडी गर्दै गर्दा, जियोग्राफिकल्ली कन्टेक्स्टले मात्रै अध्ययन गर्दै गर्दाखेरि चाहिँ उनीहरू कति धेरै कमिटेड थियो र प्रभुको लागि सङ्घर्ष गर्न कति धेरै प्यासनेट थियो भन्ने कुरा चाहिँ केवल एउटा लेन्सबाट मात्रै हेर्दैछौँ है हामी। जियोग्राफिकल कन्टेक्स्टबाट योसेफ र मरियमको प्रभुप्रतिको समर्पणता जियोग्राफिकल कन्टेक्स्टबाट मात्र हेर्दैछौँ हामी होइन। भनेपछि कति धेरै इम्पोर्टेन्ट रहेछ त जियोग्राफिकलको कन्टेक्स्टलाई हामी एउटा लेन्सलाई मात्र अहिले हामी चेक गरिरहेका छौँ है त। ओके, अब एकछिन फेरि फर्केर हेरौँ होइन, यहाँसम्म आउँदै गर्दा हामीले के के कुराहरू गऱ्यौँ त, एकछिन फेरि फर्केर एकचोटि हामी हेरौँ है त। ओके, येशु ख्रीष्टको जन्म नासरत, येशु ख्रीष्टको जन्मको समयमा के भएको छ, योसेफ र मरियम नासरतबाट कहाँ आएको छ, बेथलेहममा आएको छ। बेथलेहमबाट त्यसपछि त्यहाँबाट हेरोदले मार्न लाग्यो भनिसकेपछि येशु ख्रीष्टलाई कहाँ लिएर गएको छ, जन्मिसकेपछि मिश्र देशमा लिएर गएको छ। यो चाहिँ मत्ती 2:1 र 2:14 स्पष्ट रूपमा छ। यो मैले पढ्न दिनुपर्ने हो, तर ल्याक अफ टाइम है, मैले यो कुरा दिइनँ है, स्क्रिनसट गरेर राख्ने भने चाहिँ राख्न पायो है त। त्यसपछि त्यहाँबाट अनि जब प्रभुले फेरि मिश्र देशमा हुँदै गर्दाखेरि चाहिँ हेरोद चाहिँ मऱ्यो भन्ने कुरा के भन्छ योसेफलाई भनिसकेपछि योसेफ फर्केर फेरि यहुदियामै आउन चाहन्थ्यो, तर त्यति बेला हेरोदको छोरो अर्खिलाउसले यहुदियामा राज्य गरिरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि अनि त्यसपछि त्यहाँबाट योसेफले येशु ख्रीष्टलाई लिएर बेथलेहम नआएर के भन्छ येशु ख्रीष्टलाई लिएर योसेफ मरियम र के भन्छ येशु ख्रीष्ट कहाँ गएको छ भनेर भन्दा गर्दाखेरि चाहिँ नासरतमा गएको छ। भनेपछि येशु ख्रीष्टको बाल्यकाल फेरि कहाँ सुरु भयो भन्दा गर्दा नासरतमा भएको छ है। यो मत्ती 2:23 स्पष्ट रूपमा यो कुरा छ। त्यसो त्यहाँबाट तयारीको वर्ष होइन, तयारीको वर्षमा अब येशु ख्रीष्ट आफूले आफूले प्रिपेयर नगराउन्जेलसम्म उहाँको बालकालदेखि युवा अवस्था सबै कुरा कहाँ बित्यो, नासरतमै बितेको छ। तर जब उहाँको मिनिस्ट्रीको त्यो फर्स्ट फेज आयो, सेवकाईको पहिलो चरण आयो, त्यसपछि त्यहाँबाट उहाँ के गर्नुभएको छ भन्दा नासरतबाट उहाँ यरूशलेम ओर्लिनु भएको छ, अर्थात् यहुदिया ओर्लिनु भएको छ। के को लागि भन्दा त ब्याप्टिजम लिनको लागि। याद गर्नुभयो त, भनेपछि येशु ख्रीष्ट ब्याप्टिजम लिनको लागि मात्रै 120 किलोमिटर तल झर्नु भएको छ क्या, ब्याप्टिजम लिनको लागि मात्र। It shows होइन how much he was humble क्या होइन। उहाँ 120 किलोमिटर त्यही पनि त्यस्तो बाटो तल ओर्लेर बप्तिस्मा लिएर फेरि माथि जानुभएको छ यार, not a joke, उकाली ओह्राली है त। त्यसो त्यहाँबाट अनि प्रसिद्धिको वर्षमा नासरतबाट उहाँ कता जानुभयो, कफरनहूम जानुभयो। किन भन्दाखेरि त नासरतमा उहाँलाई इग्नोर गर्यो, सबैजनाले इग्नोर गर्यो, इभन यतिसम्म कि नासरतमा त अलमोस्ट झन्डै येशू ख्रीष्टलाई मार्न पनि खोजेको थियो। त्यसो त्यहाँबाट येशू ख्रीष्ट नासरत छोडेर त्यसपछि कहाँ जानुभयो, कफरनहूम जानुभयो। मत्ती 4:13 उहाँ सिफ्ट हुनुभयो भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर स्पष्ट देख्न सक्छौँ। त्यसपछि त्यहाँबाट कफरनहूममा आइसकेपछि उहाँको मिनिस्ट्री एक्सपोज भएको छ, उहाँले मिनिस्ट्री गर्न थाल्नु भएको छ। त्यसपछि त्यहाँबाट जब उहाँको मिनिस्ट्रीको फाइनल स्टेजहरू आइपुग्यो, त्यसपछि त्यहाँबाट उहाँ चाहिँ अब कफरनहूमबाट चाहिँ उहाँ कता सिफ्ट हुनुभयो, यरूशलेम अर्थात् यहुदियाको प्रान्त आउनु भएको छ। अनि यो चाहिँ के भन्छ मत्ती 19:1 यो कुराहरू सिफ्ट भएको कुराहरू है, सिफ्ट चेन्जेस भएको कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। त्यसो त्यहाँबाट अनि उहाँको मृत्यु भइसकेपछि त्यसो त्यहाँबाट पुनरुत्थानपछिको जीवन चाहिँ यरूशलेमबाट स्टार्ट भएर कहाँसम्म पुगेको छ, पृथ्वीको पल्लो छेउ अर्थात् रोमसम्म पुगेको छ है। अनि मैले यो पहिला तपाईँहरूलाई पहिला पनि सिकाएको थियो, पृथ्वीको पल्लो छेउ भन्ने बित्तिकै हामी चाहिँ यहाँबाट जापान भन्छौँ क्या है त। पृथ्वीको पल्लो छेउ भन्ने बित्तिकै हामी यहाँबाट चाहिँ अमेरिका भनेर भन्छौँ होइन। अहिलेको कन्टेक्समा पृथ्वीको पल्लो छेउ त्यो होला, तर यो त 2000 वर्ष अगाडिको कुरा हो नि त। 2000 वर्ष अगाडि चाहिँ पृथ्वीको पल्लो छेउ चाहिँ के थियो, कहाँ थियो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यति बेला पृथ्वीको पल्लो छेउ भनेको चाहिँ यरूशलेमबाट रोम चाहिँ पृथ्वीको पल्लो छेउ भनेर बुझ्थे क्या है त। भनेपछि संसारको अन्त्य कहाँ छ भनेर त्यति बेला कसैलाई सोध्यो भने चाहिँ त्यति बेला सबैले के भन्थ्यो, the Rome भनेर भन्दा क्या। भनिसकेपछि सारा संसारमा तिमीहरू मेरा साक्षी हुनेछ, गवाई हुनेछ भनेर भन्दै गर्दाखेरि चाहिँ यो पुरै डल्लोको कुरा गरेको होइन। अहिलेको कन्टेक्समा डल्लो भयो, पुरै राउन्डै भयो, तर त्यति बेलाको कन्टेक्समा चाहिँ रोमसम्म तिमीहरू मेरा साक्षी हुनेछौ भन्ने अर्थ लाग्दछ है त। ओके, जुन चाहिँ हामी प्रेरित 27:2 र 28:14 यो कुराहरू प्राप्त गर्न सक्छ है त। अब पावलले कुन सहरतिर यात्रा गरे है त? अब यरूशलेमदेखि रोमसम्म कुरा गर्दै गर्दा अभियसली यो 27:2 र 28:14 पावलले रोमसम्मको यात्रा सुरु गरेको छ। केमा गए भन्दै गर्दाखेरि ऊ डुङ्गामा गयो है, यरूशलेमबाट ऊ डुङ्गामा रोममा गएको छ है। अब यहाँ कुरा आउँछ कुन समुद्र भएर गयो भन्दै गर्दाखेरि चाहिँ भूमध्य सागर। याद गर्नु होला, त्यो चित्रको छेउमा लेफ्टको सबैभन्दा छेउमा भूमध्य सागर थियो। त्यहीँबाट के भन्छ पावललाई चाहिँ के गरेको थियो, डुङ्गामा राखेर चाहिँ त्यस त्यहाँबाट सिपाहीहरूले लिएर गएको थियो। कति टाढा भन्दै गर्दा अलमोस्ट 2400 किलोमिटर, 2400 किलोमिटर है त। हामी प्रेरितको पुस्तक पढ्दै गर्दा एक अध्याय दुई अध्यायमा एक भन्छ एक पद दुई पदमै पावल एकैचोटि कहाँ पुग्यो, रोम पुग्यो भनेर भन्छ, तर 2400 किलोमिटर टाढा, यति धेरै स्ट्रगल्स। अझ त्यही माथि पनि कति ठाउँमा हिँडेको छ, कति ठाउँमा डुङ्गा पल्टेको छ, कति ठाउँमा डुङ्गै चलेको छैन, कहाँ सर्पले टोकिदिएको छ होइन, कहाँ डुङ्गै क्र्यास भएको छ, अनेकौँ पीडाहरू थियो होइन, तर स्टिल he did. Okay, ल अब अन्तिममा आउँदै गर्दै गर्दाखेरि यो मैले आफूहरूलाई नै सोधेँ होइन, किन चाहिँ परमेश्वरले यो सबै जियोग्राफीको बारेमा, जियोग्राफीहरू चाहिँ बाइबलमा मेन्सन हुनु पछाडिको कारण चाहिँ के होला त, र अब हामीले यसको स्टडी चाहिँ किन गर्ने त, वाइ प्रभुले जियोग्राफिकल्ली यति धेरै डिटेल्सहरू बाइबलमा मेन्सन गराउनुको पछाडिको कारण र हामीले यो जियोग्राफिकल्ली त्यो लोकेसनहरू ठाउँहरूको स्टडी गर्दाखेरि चाहिँ फाइदा के हुन्छ जस्तो लाग्छ, किन गर्ने त? एनिवन?
उहाँको सङ्घर्ष अनि उहाँले आफ्नो सेवा कार्य कसरी सुरु गर्नुभयो, कस्तो कस्तो ठाउँ भएर जानुभयो भन्ने कुराहरू अनि उहाँको मेहनत।
ओके ओके, बहुत धेरै धन्यवाद। अरू कसैले केही? किन चाहिँ बाइबलमा यो जियोग्राफिकल्ली यति धेरै कुराहरू मेन्सन भएको छ क्या होइन, किन चाहिँ मेन्सन गरियो होला र यो पढ्नु पछाडिको पर्पोज चाहिँ के होला त? के यो फाइदा छ यो जियोग्राफिकल्ली बाइबलमा भएको यो ठाउँहरूको बारेमा अध्ययन गरेर फाइदा होला त? केही बेनिफिट होला त? के लाग्छ?
के त्यो बेलाको सन्दर्भ बुझ्नको लागि हो त्यस्तै।
ओके, त्यति बेलाको कन्टेक्स्ट बुझ्नको लागि हो। त्यति बेलाको कन्टेक्स्ट बुझेन भने अहिले हामीलाई अनुवाद गर्नको लागि, इन्टरप्रेट गर्नलाई गाह्रो हुन्छ, त्यो पनि ठिक छ। अरू कोही? मैले अघिदेखि सुरुदेखि नै अलमोस्ट 1.5 घन्टा हुन लाग्यो, सुरुदेखि नै जियोग्राफिकल्ली कुरालाई मात्र फोकस गरेर आएको छ। किन, के भयो त, बेनिफिट चाहिँ के त त्यसो भए? 1.5 घन्टा एकछिन टाउको दुख्यो, चित्र बनाउन लाग्यो, त्यत्तिकै यसै त झन् चित्र बनाउन आउँदैन थियो, यसै त झन् त्यो म्यापले गर्दा कन्फ्युजन हुन्छ, झन् कहाँ कहाँ के के भनियो के के भनिआयो, यो टाउको रिङ्गाउनको लागि टाउको दुखाउनको लागि मात्रै यसको बेनिफिट यति मात्रै हो त।
येशू ख्रीष्टको सेवकाईको स्ट्र्याटेजी बुझाउनुलाई होला।
ओके, येशू ख्रीष्टको मिनिस्ट्रीको स्ट्राटेजी बुझ्नलाई पनि यसले हेल्प गर्छ। ओके, it's good. अरू कोही? एनिवन? ओके, ल आफूहरूले भनेको कुरा एकदम ठिक छ। त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ थप केही कुराहरू चाहिँ म एड गरिदिन्छु है त। ल पहिलो यूहन्ना 1:1-3 पढौँ त। पहिलो यूहन्ना 1 अध्यायको 1-3। जय सरले पढ्नुहोस् न, मलाई जय सरले पढेको साह्रै मनपर्छ क्या, स्वाद लिएर पढ्नुहुन्छ क्या। लौ त जय सर, कतिले याद गरेको छ? हाम्रो जय सरले पढ्दा स्वाद लिएर पढ्नुहुन्छ, याद गरेको छ कि छैन आफूहरूले?
कति गरे सर?
पहिलो यूहन्ना 1 अध्यायको 1, 2, 3।
1, 2, 3। ओके, ल यहाँ जीवनको वचन भनेर छ। एकमा जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ, जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। ओके सर, साउन्ड आएन।
ओके है त, यहाँ यूहन्नाले के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ जीवनको त्यो वचन जो चाहिँ सुरुदेखि थियो भन्ने कुरा गरेको छ होइन, आरके कुरा गर्दै गर्दाखेरि होइन, एनआरके भन्ने कुरा गरेको छ। एनआरके भनेको चाहिँ यो सुरु भन्ने बित्तिकै चाहिँ कहाँ जान्छ भन्दा उत्पत्ति 1 अध्यायको 1 पदमा जान्छ। आदिमा परमेश्वरले भन्ने कुरा आउँछ नि होइन। भनेपछि जीवनको त्यो वचन चाहिँ सुरुदेखि थियो, आदिदेखि थियो भन्ने बित्तिकै चाहिँ यो आदिले कुन आदिलाई जनाउँछ भन्दै गर्दाखेरि चाहिँ उत्पत्ति 1 अध्यायको 1 पदलाई जनाउँछ। भनेपछि जीवनको त्यो वचन जो येशु ख्रीष्ट हुनुहुन्छ त्यो येशु ख्रीष्ट चाहिँ आदिदेखि थियो भन्ने कुराको प्रमाण यहाँ गरेको छ। अनि उसले के भन्छ भन्दा त्यो आदिदेखि भएको त्यो वचन जसलाई हामीले सुन्यौँ, देख्यौँ, छुयौँ पनि भनेको छ क्या होइन। हामीले सुनेनौँ मात्र, देखेनौँ मात्र, तर हामीले छुयौँ, होइन। अनि जो चाहिँ परमेश्वरको महिमाको प्रतिबिम्ब हुनुहुन्छ, हामीले उहाँसँग सङ्गति गऱ्यौँ होइन। अनि हाम्रो सङ्गति चाहिँ परमेश्वर पितासँग छ, अनि हाम्रो सङ्गति चाहिँ के भन्छ पुत्र, जीवनको वचन पुत्रसँग छ। र त्यही सङ्गति चाहिँ अब तिमीहरूको पनि सङ्गति चाहिँ हामीसँग होस्, ताकि हामी सबैजना चाहिँ एउटै सङ्गतिमा सहभागी हुन सकौँ भनेर म यो कुरा लेख्दैछु भनेर भनेको छ है त। अब यसले भन्न खोजेको कुरा के हो भन्नुको मतलब यूहन्नाले के भन्दैछ भन्दै गर्दा जसले येशु ख्रीष्ट देखेको छैन, जसले येशु ख्रीष्टलाई छुएको छैन, जसले येशु ख्रीष्टलाई के भन्छ भेट्न पाएको छैन, तर त्यो भेट्न नपाएको, देख्न नपाएको, त्यो सुनेका मात्र व्यक्तिहरूलाई चाहिँ यो भेटेको देखेको व्यक्तिले गवाई दिँदैछ क्या। उहाँ हुनुहुन्छ है, उहाँको अस्तित्व छ, रेको कुरा होइन, काल्पनिक कुरा होइन, मैले छुको हो क्या, मैले छुको। उहाँ यस्तो खालको व्यक्ति हुनुहुन्छ, उहाँ सुरुदेखिको यस्तो खाले व्यक्ति हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, मैले देखेको व्यक्ति हो, मेरो उहाँसँग सम्बन्ध छ, सङ्गति छ। यदि म चाहन्छु कि तिमीहरू सुनेको व्यक्तिहरू पनि त्यो सङ्गतिमा चाहिँ तिमीहरू एक भएर आऊ है भनेर त्यहाँ आह्वान गरेको छ। भनेपछि यो व्यक्ति जसले येशु ख्रीष्टलाई देखेको छ, सुनेको छ, छुएको छ, त्यो व्यक्तिले येशु ख्रीष्टलाई नछुएको र नदेखेको व्यक्तिहरूलाई के गर्दैछ, गवाई दिँदैछ है त। अब कुरा गरौँ है त। यी पदहरूले सुसमाचारमा भूगोलको अध्ययनको महत्त्वको विषयमा सङ्केत दिन्छन्। किन चाहिँ हामीले जियोग्राफिकल्ली स्टडी गर्न जरुरी छ बिब्लिकलको कुरा गर्दै गर्दा भन्दै गर्दाखेरि चाहिँ यसले हामीलाई जियोग्राफी स्टडीको एकदम इम्पोर्टेन्ट छ भन्ने कुराको हिन्ट्स हामीलाई दिन्छ है त। आज हामी यसुलाई शारीरिक रूपमा अनुभव गर्न वा देख्न सक्दैनौँ होइन, हामी देख्न सक्दैनौँ। जसरी यूहन्नाले गवाई दिएका थिए, अब यूहन्नाले त मैले त देखेको पनि छु, सुनेको पनि छु, छुएको पनि छु भनेर भनेको छ नि त होइन। अहिलेको समयमा हामी त्यो कुराहरू फिल गर्न पाउँदैनौँ, हामी उहाँलाई देख्न पनि सक्दैनौँ, हामी उहाँलाई छुन पनि सक्दैनौँ क्या होइन। तर कम्तीमा पनि उहाँ रहनुभएका स्थानहरू नक्सामा त देख्न सक्छौँ नि, सक्दैन र होइन? नदेखेका व्यक्तिहरूलाई के भने मैले देखेको छु भनेर गवाई दिएको थियो नि त। भनिसकेपछि यूहन्ना आफै के हो भनेर भन्दै गर्दा त्यति बेलाको लिभिङ टेस्टामनी हो नि त। भनिसकेपछि हामीले येशू ख्रीष्टलाई नदेखे तापनि, नछुए तापनि, तर उहाँ हिँड्नु भएको, उहाँले सेवकाई गर्नुभएको, उहाँले भिजिट गर्नुभएको त्यो लोकेसनहरू त छ नि त, त्यो ठाउँहरू त छ नि त होइन। जसले गर्दाखेरि चाहिँ हामीलाई के गराउँछ भनेर भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ क्यारे र रे भन्ने व्यक्ति होइन, वास्तवमा उहाँको एक्जिस्टेन्स चाहिँ वास्तवमा भन्यो भने हो, प्रुफ हो भन्ने कुराको के दिन्छ, के भन्छ, एभिडेन्स हामीलाई दिन्छ क्या। जस्तै आफूहरूले याद गरेको छ कि छैन, म चाहिँ एकदम सुपर एक्साइटेड भएको थिएँ जब मैले के भन्छ उत्पत्तिको पुस्तक पढ्दै थिएँ। अदनको बगैँचामा चारवटा खोला थियो, के के थियो? नदीहरू, ठुलो नदीहरू। लौ त लौ, प्रिसिलाले लिपसिङ त गर्यो, मैले केही सुनिनँ। लौ त आँटेरै भनिदिनु पर्यो।
युफ्रेटिस, टाइग्रिस, पिसोन र गिहोन।
ओके, चारवटा नदीहरूमध्ये कुन चाहिँ दुईटा नदी चाहिँ कोल्याप्स भयो?
बन्द गरेर भन्छ, मैले कसरी थाहा पाउने? कसलाई थाहा छ? पिसोन, गिहोन, टाइग्रिस र युफ्रेटिस चारवटा एर्दन के भन्छ के अदनको बगैँचाबाट चारवटा नदी बगेको थियो। चारवटा नदीमध्ये दुईवटा चाहिँ कोल्याप्स भयो भनेर भनेको छ। त्यो दुईवटा कोल्याप्स भएको नदी कुन कुन हो? ल, कोल्याप्स नभएको दुईवटा नदी चाहिँ कुन हो? ओके, त्यो कोल्याप्स भएको नदी चाहिँ पिसोन र गिहोन हो। भनिसकेपछि कोल्याप्स नभएको नदी चाहिँ कुन हो भन्दाखेरि त टाइग्रिस र युफ्रेटिस नदी हो। एकछिन यसो विचार गरौँ त, हामी भन्छौँ बाइबल झन्डै झन्डै 3500 वर्ष अगाडि लेखेको भनेर भन्छौँ नि होइन? 3500 वर्ष अगाडि टाइग्रिस र युफ्रेटिस नदीको बारेमा लेखेको थियो भनिसकेपछि अहिले तपाईँहरू मेरो प्रेजेन्ट टाइममा टाइग्रिस र युफ्रेटिस नदी अहिले पनि छ भनेपछि यो कथा हो कि वास्तविकता रहेछ त? त्यसो भए मोसाले मिश्र देशमा के भन्छ रातमै रगतै बनाइदिएको खोलाको नाम के हो रे? त्यो नदीको नाम के हो? निल नदी, नाइल भन्छौँ नि हामी होइन? अहिले पनि छ नि होइन र? नाइल नदी अझ अहिले पनि छ नि होइन र? 3500 वर्ष अगाडि लेखेको यार, भनेपछि यो त कथा होइन रहेछ नि त। इभन हाम्रो प्रेजेन्ट टाइममा पनि यो नदी अहिलेसम्म पनि छ होइन? रेड सीको कुरा गर्छौँ नि होइन? रेड सी अहिले पनि छ त यार। मृत के भन्छ लाल समुद्र तरेको कुरा गरेको थियो नि त। लाल समुद्र ए नचाहिने कुरा त्यति बेला थिँदा त थिएन के त अरे तिनीहरूले भन्छ नि होइन? तर स्टिल अहिलेसम्म पनि त रेड सी त छ नि त, लाल समुद्र त छ नि त, मेन्सन त छ नि त, त्यहाँ मेन्सन गरेको थियो र त्यसको एक्जिस्टेन्स अहिलेसम्म पनि छ। बेबिलोनको कुरा गर्छौँ हामी होइन? त्यसपछि त्यहाँबाट अन्य अरू ठाउँहरूको कुरा गर्छौँ, रोमको कुराहरू गर्छौँ। भलै अहिले चेन्ज भएर बार्सिलोना, स्पेन अनेकौँ नामहरू आयो होला, तर जति पनि बाइबलमा मेन्सन भएको ती सबै लोकेसन त एक्ज्याक्ट जस्ताको त्यस्तै अहिले पनि छ नि त। त्यो ठाउँहरू त अहिले पनि छ नि त। प्यालेस्टाइनको कुरा गर्छु, 2000 वर्ष अगाडि येशू ख्रीष्टले सेवा गर्नुभएको देशको इजरायलको कुरा गर्छौँ, त्यो त रे होइन नि त। कुनै समयमा इजरायल भनिने देश थियो रे होइन नि त, स्टिल छ नि त। जोर्डन रिभर अहिले पनि छ नि त। के भन्छ गालिल अहिले पनि छ नि त होइन र? डेड सी अहिले पनि छ नि त। यी कुराहरू सबै छ। भनिसकेपछि अघि यूहन्नाले के भन्दै थियो, मैले देखेको छु, मैले छुएको छु, मैले सुनेको छु, तर तिमीहरूले नसुने तापनि गवाई त म हो नि त, लिभिङ टेस्टमोनी त म हो नि त, किन भन्दा मैले देखेको छु भनेर भनेको छ नि त होइन? भनिसकेपछि त्यस्तै हिन्ट्स हामीले के आउँछ भन्दाखेरि त येशू ख्रीष्टलाई हामीले नदेखे तापनि, येशू ख्रीष्टलाई हामीले छुन नसके तापनि, तर उहाँ हिँड्नु भएको र उहाँ जन्मिनु भएको र उहाँले सेवा गरेको त्यो ठाउँ, त्यो लोकेसन त स्टिल अहिलेसम्म पनि छ नि त। भनिसकेपछि त्यो लोकेसन, त्यो ठाउँ र त्यो जियोग्राफीले नै हामीलाई के एभिडेन्ट दिन्छ भनेर भन्दा गर्दा येशु ख्रीष्ट चाहिँ मिथ होइन क्या, येशु ख्रीष्ट चाहिँ कुनै दन्त्य कथा र कथा होइन क्या, येशु ख्रीष्ट वास्तविकता हो। यदि येशु ख्रीष्ट काल्पनिक हो भने येशु ख्रीष्टको बारेमा लेखिएका घटनाहरू र जियोग्राफी सबै कुरा पनि काल्पनिक हुनुपर्ने। तर यदि येशु ख्रीष्टले हिँडेका के भन्छ सेवकाई गरेका यदि त्यो ठाउँहरू यदि के भन्छ यदि ट्रुथ हो भने, यदि त्यो ठाउँहरू यदि साँचो हो भने त्यहाँ मेन्सन भएको ठाउँ चाहिँ सबै साँचो, येशु ख्रीष्ट चाहिँ झुटो भनेर भन्न त मिल्दैन नि त। कि सबै झुटो हुनु पर्यो कि सबै साँचो हुनु पर्यो है। अनि जियोग्राफिकल्ली स्टडी गर्न किन इम्पोर्टेन्ट छ भनेर भन्नुको कारण चाहिँ यो जियोग्राफिकल्ली भनेको यी कुराहरू चाहिँ सबै हाम्रो लागि के हो भनेर भन्दै गर्दाखेरि चाहिँ एभिडेन्ट हो क्या, एभिडेन्ट हो। इभन यो कुरा मात्र नगरौँ न, जस्तै कपिल वस्तुको कुरा गरौँ नि त होइन, बुद्धको कुरा गर्दा कसले देखेको छ 700 वर्ष अगाडि जन्मेको थियो कि थिएन भन्दै गर्दा, तर कपिल वस्तु त छ नि त। भनेपछि यदि कपिल वस्तु भन्ने ठाउँ छ भने बुद्ध जन्मेको हो भन्न त पाएँ नि, पाएन र, होइन र? श्रीलङ्का भन्ने देश त छ नि त, भनेपछि त रावण त थियो रहेछ नि त। अब 10 भलै त्यसो 10वटा टाउको थियो कि थिएन I don't know, तर रावण भन्ने त थियो नि त, किन भन्दा श्रीलङ्का भन्ने ठाउँ त थियो नि त होइन? जनकपुर भन्ने ठाउँ त छ नि त होइन र? भनेपछि जनकपुर भन्ने ठाउँमा सीता जन्मेको थियो भन्ने कुरा त एभिडेन्ट त भयो नि त। अब उसको बारेमा अरू कुराहरू I don't know, तर सीता भन्ने मान्छे त मिथ होइन नि त, जन्मेकै रहेछ नि त। अयोध्याको कुरा गर्दै गर्दाखेरि it's not a myth, यो काल्पनिक कुरा होइन। मैले भने बुझ्यो, लोकेसनले हामीलाई एक्ज्याक्ट त्यति बेलाको घटनाहरू वास्तविक हो कि होइन भन्ने कुराको एभिडेन्स दिन्छ क्या। त्यही भएर जियोग्राफिकल्ली स्टडी हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ है।
एकदम इम्पोर्टेन्ट हुन्छ। अब पक्कै पनि मिनिस्ट्रीको स्ट्राटेजीहरू त्यो कुराहरू त आफ्नो ठाउँमा छँदैछ, तर मेन कुरा त्यो मान्छे नै साँचो हो कि होइन भन्ने कुराको एभिडेन्सै आउँदैन भने त्यो मान्छेको बारेमा स्टडी गरेर कुनै पनि अर्थ पनि लाग्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ जियोग्राफिकल स्टडिजको इम्पोर्टेन्सहरू मध्ये चाहिँ एउटा कुरा चाहिँ यसले हामीलाई चाहिँ के भन्छ त्यो व्यक्ति र त्यो ठाउँप्रतिको के दिन्छ, ट्रुथ हो भन्ने कुराको एभिडेन्स, एकदम एभिडेन्स हामीलाई दिन्छ है त। तपाईँहरूमध्ये कसैलाई यसले गर्दा प्रभु येशूको वास्तविकता अझ प्रकट भएको थाहा पाउनलाई सहायता भएको छ कि छैन? अब यो मैले तपाईँहरूलाई सोध्नुपर्ने, म आफैले बताइदिएँ। मलाई त यति धेरै यति धेरै यति धेरै भएको छ कि किन भन्दै गर्दाखेरि चाहिँ बाइबलमा जति पनि पुरानो करारदेखि लिएर नयाँ करारसम्म जति पनि ठाउँहरू लोकेसनहरूको मेन्सन गरिएको छ ती सबै स्टिल अहिलेसम्म पनि छ, अहिलेसम्म पनि छ। भनिसकेपछि यसको मतलब के हो? It's truth, it's truth है। अब थाहा पाउनु भएको भए कसरी, अब कसरी थाहा पाउनु भयो भनेर भन्दै गर्दा मैले यसको एन्सर पनि मैले तपाईँहरूलाई म आफैले पनि दिइसकेँ है त। यसले के देखाउँछ भने येशू साँच्चै नै एउटा व्यक्ति हुनुहुन्थ्यो जो कुनै निश्चित समयमा र खास ठाउँहरूमा बस्नुभएको थियो, जुन स्थानहरू आज पनि के छ, छँदैछ। भनेपछि हामी 2000 वर्ष अगाडि येशू थियो कि थिएन के थाहा भन्ने जस्तो शङ्का लाग्छ भने येशू हिँड्नु भएको ठाउँ, येशूले सेवा गर्नुभएको, जन्मिनु भएको ठाउँ, येशू ख्रीष्टले युज गर्नुभएको त्यो ठाउँ त्यो स्टिल अहिले पनि छ है। अनि एउटा महान के भन्छ स्कोलर्सले, एउटा महान ईश्वरशास्त्री स्कोलर्सले उहाँले के भन्नुभएको थियो भनेर भन्दै गर्दाखेरि चाहिँ संसारको मान्छेसँग दुईवटा मात्र अप्सन छ अरे क्या, दुईवटा मात्र अप्सन छ अरे क्या। एउटा कुरा कि त येशू ख्रीष्ट साँचो हुनुहुन्छ भनेर विश्वास गर्नुहोस् रे, कि त साँचो हुनुहुन्छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदा पनि इग्नोर गर्नुहोस् रे क्या। झुटो भनेर होइन क्या, तर त्यो सत्य हो, तर I don't care, म उस गर्दिनँ। झुटो भएको कारणले गर्दा इग्नोरेन्स गरेको होइन, तर त्यो सत्य हो, तर I don't want भनेको कारणले इग्नोर गर्छ अरे क्या। दुईवटा कुरा संसारमा मानिसहरूमा दुईवटा मात्र कुरा छ अरे, अप्सन छ अरे। एउटा कुरा कि त येशू ख्रीष्ट सत्य हो भन्ने कुरा एक्सेप्ट गर्नु पऱ्यो, कि त येशू ख्रीष्ट सत्य हो भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदा पनि त्यो कुरालाई चाहिँ इग्नोर गर्नु पऱ्यो अरे क्या। यो दुईवटा बाहेक संसारमा अरू केही पनि छैन अरे। Actually it's truth. हामी बाइबलमा भएको परमेश्वरलाई, बाइबलमा भएको येशू ख्रीष्टलाई कि त हामीले एक्सेप्ट गर्नु पर्यो कि होइन भने त्यो कुराहरू स्टिल छँदैछ, त्यो एभिडेन्सहरू छँदैछ, त्यो हुँदा हुँदै पनि ए I don't care भनेर हामीले इग्नोर गर्नु पर्यो। मैले सायद तपाईँहरूलाई केही समय अगाडि के भन्छ हाम्रो योङली होइन, नामै बिर्सेँ यार त्यो बुढाको, केस फर क्राइस्ट भन्ने मैले तपाईँहरूलाई त्यो मुभी पनि हेर्नु भनेर भनेको थिएँ है। केस फर क्राइस्ट एउटा महान पत्रकार होइन, अमेरिकाको सबैभन्दा ठुलो एउटा कुख्यात पत्रकार, जसले आफ्नो श्रीमती क्रिस्चियन भयो भनेर क्रिस्चियनको विरोधमा र येशू ख्रीष्ट चाहिँ एउटा दन्त्य कथा मात्र हो भनेर आफ्नो न्युजमा आर्टिकल लेख्नको लागि येशू ख्रीष्ट दन्त्य के भन्छ येशू ख्रीष्ट चाहिँ काल्पनिक हो र क्रिस्चियनहरूले बढाइ चढाइ गरेर येशू ख्रीष्टको चेलाहरूले, अनुयायीहरूले, फलोवर्सहरूले चाहिँ त्यत्तिकै येशू ख्रीष्टको बयान गरेको भन्ने कुराहरू एभिडेन्ट थुपार्दा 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 त्यसो त्यहाँबाट अन्तिममा उसको निष्कर्ष के आयो, मैले जे कुरा लेख्न चाहेको थिइनँ म त्यही कुराहरू लेख्दैछु। त्यो के हो भन्दै गर्दा वास्तवमा येशू ख्रीष्ट मिथ होइन, वास्तवमा येशू ख्रीष्ट के रहेछ, रियल पर्सन रहेछ। पछि उसको लाइफ चेन्ज भयो होइन। मुभी पनि छ, किताब पनि छ, तपाईँले डाउनलोड गर्नुभयो भने त्यो किताब पनि पाउनुहुन्छ, केस फर क्राइस्ट भन्ने मुभी पनि छ, केस फर क्राइस्ट भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। अनि संसारमा दुइटै मात्र कुरा छ, एभिडेन्ट कि त येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्नुहोस्, कि त येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा एभिडेन्ट थाहा पाउँदा थाहा पाउँदा पनि इन्कार गर्नुहोस्। यो दुइटा बाहेक कुनै पनि अप्सनै छैन अरे क्या संसारमा भएका मानिसहरूलाई। कुरो त्यही हो है त। भनिसकेपछि यी सबै एभिडेन्सहरू, यी सबै जियोग्राफिकल्ली यो जियोग्राफीहरूले हामीलाई ठुलो स्वरमा कराई कराई हामीलाई के कुरा प्रुफ देखाउँदैछ भनेर भन्दै गर्दाखेरि चाहिँ के भन्छ, परमेश्वरको अस्तित्व छ, येशू ख्रीष्टको अस्तित्व छ है। अनि जति पनि उहाँको विषयमा गरेको कुराहरू चाहिँ ट्रुथ, त्यो कुराहरूको विषयमा हामीलाई निश्चयता दिलाउँछ है त। वास्तविक भौगोलिक स्थानमा प्यालेस्टाइन रहनु भएर येशूले आफ्नो वरिपरिको स्थानहरूप्रति धेरै वास्ता राख्नु भएको थियो। त्यहाँ जानु भएर धेरै जसो लामो यात्रा हिँड्नु भएर यी स्थानहरूमा राज्यको सुसमाचार लैजानु भएर दुःख र बिरामीलाई के गर्नुभयो, मद्दत गर्नुभयो। के हामीले पनि यस्तै वास्ता राख्छौँ? हाम्रो छिमेकमा कुन गाउँ या कुन टोलहरूमा राज्यको सुसमाचार बाँडिनु पर्नेछ, एकछिन विचार गरौँ होइन। येशू ख्रीष्ट अलमोस्ट 200 किलोमिटर फैलिएको के भन्छ प्यालेस्टाइन देशमा, इजरायल देशमा उहाँ यतिचोटि तलमाथि गर्नुभएको छ, यतिचोटि तलमाथि गर्नुभएको छ। उहाँलाई आफ्नो घरबाट यरूशलेममा आउनलाई 120 किलोमिटर जति हिँड्नु पर्थ्यो। फेरि यरूशलेमबाट उहाँलाई घर फर्किनको लागि 120 किलोमिटर जति उकालो उक्लिनु पर्थ्यो। एकचोटि होइन, एकचोटि होइन, यहुदीहरू त हरेक वर्ष अनिवार्य रूपमा कहाँ आउनु पर्थ्यो? मन्दिरमा आउनै पर्थ्यो, यरूशलेममा आउनै पर्थ्यो। भनेपछि यदि त्यो नेसेसरी के भन्छ, यदि त्यो के भन्छ कम्पलसरी, यदि यो कम्पलसरी कुरालाई हेर्ने हो भने त येशू ख्रीष्ट त वर्षमा 3 चोटि त अनिवार्य रूपमा 120 किलोमिटर तल ओर्लेर 120 किलोमिटर तल माथि उक्लेर जानु पर्थ्यो मिनिस्ट्रीको लागि, होइन? उहाँले सेवकाईको लागि कुनै पनि ठाउँ छोड्नु भएन, आफ्नो देशको सबै क्षेत्रमा जानुभयो, सबै क्षेत्रमा जानुभयो, सबै ठाउँमा पुग्नुभयो हिँडेर। त्यति डिफिकल्टिज हुँदै गर्दाखेरि तपाईँ र मेरो लागि च्यालेन्ज के छ भने भन्दै गर्दाखेरि तपाईँ र म चाहिँ हाम्रो आफ्नै ठाउँहरूतिर यसरी पुग्न सकिरहेका छौँ कि छैनौँ? त्यो राज्यको सुसमाचार प्रचार गर्नको लागि तपाईँ र म तयार छौँ कि छैनौँ? तपाईँ र मेरो लागि च्यालेन्ज यो छ। अर्को कुरा आउँदै गर्दा लुका 10:1 र मत्ती 28:18-20 लुका 10:1 उहाँले चेलाहरूलाई सुसमाचार प्रचार गर्न पठाउनु भयो। मत्ती 18:20 त चेला बनाउने आज्ञा छ र सबै देशमा गएर प्रचार गर्ने आज्ञा छ, होइन? अनि त्यो आज्ञा हामीलाई दिएको छ। भनिसकेपछि यी पदहरूबाट येशूले हामीहरू पनि उहाँको सुसमाचार आफ्नो वरिपरि लैजान सक्रिय भएको उहाँ चाहनुहुन्छ। उहाँ आफैले पनि गर्नुभयो, हामी आफैलाई पनि के गर्दै हुनुहुन्छ, लिएर जा भन्ने उहाँले आज्ञा दिँदै हुनुहुन्छ। भनिसकेपछि जियोग्राफिकल्लीको स्टडिजको इम्पोर्टेन्स यो हुन्छ। उहाँ आफै पनि खट्नुभयो, उहाँ आफैले पनि गर्नुभयो, होइन? भनेपछि आज तपाईँ र मलाई के कुराले रोक्दैछ? आज के कुराले तपाईँ र मलाई परमेश्वरमा शङ्का गर्नको लागि तपाईँ र मलाई बाटो खोल्दैछ? के कुराले तपाईँ र मलाई परमेश्वरमा विश्वास नगर्नको लागि तपाईँ र मलाई बाधा दिइरहेको छ? यी सबै जियोग्राफिकल्ली यी कुराहरूले ठुलो ठुलो चर्को चर्को आवाजमा येशू ख्रीष्टको अस्तित्व चाहिँ वास्तविक हो, काल्पनिक होइन भन्ने कुराको एभिडेन्स दिइरहेको छ। अनि तपाईँ र मेरो फेथ यो कुराले गर्दाखेरि ग्रोथ हुन सकिरहेको छ कि छैन? अनि त्यही कारणले गर्दाखेरि जियोग्राफिकल्ली जति धेरै तपाईँ र म जियोग्राफिकल्ली एट्याच हुन्छौँ, त्यति धेरै येशू ख्रीष्टको डिफिकल्टिज, त्यति धेरै उहाँको मिनिस्ट्रीप्रतिको लगाव, त्यति धेरै उहाँको मिनिस्ट्रीको स्ट्राटेजीहरू, त्यति धेरै के भन्छ यो मिनिस्ट्रीमा आउने के भन्छ त्यो अप्स एन्ड डाउनको कुराहरू हामी एकदम नजिकबाट हामी हेर्न सक्छौँ है। कति धेरै कमिटेड हुनुहुन्थ्यो उहाँ, उहाँको चेलाहरू कति धेरै कमिटेड थियो, होइन? योसेफ र मरियम कति धेरै कमिटेड थियो भन्ने कुरा मैले तपाईँहरूलाई बताइ नै हालेँ, होइन? त्यस्तो डिफिकल्टिजमा पनि त्यत्रो यार 120 किलोमिटर not a joke, त्यही पनि ओह्रालो, त्यही पनि के भन्छ हिँडेर, होइन? त्यो पनि हिँडेर, not a joke. भनेपछि जब हामी जियोग्राफिकल्ली स्टडी गर्छौँ यति धेरै डिफ्रेन्सेस आउँछ क्या। मैले तपाईँहरूलाई 7वटा लेन्स कि 6वटा लेन्स सिकाएको थिएँ बाइबल स्टडी गर्नको लागि। त्यो एउटा लेन्स मध्ये चाहिँ जियोग्राफिकल्ली कन्टेक्स्ट पनि थियो। त्यही कारणले गर्दाखेरि it's matter है। अब लास्टमा के भन्छ त्यसलाई, डेजर्ट भन्छ नि। लास्टमा यो चाहिँ टिप्स मात्र, लास्टमा एउटा टिप्स मात्र म तपाईँहरूलाई दिन्छु है त। पहिलो सामुएल 7 अध्यायतिर आउँदै गर्दाखेरि, विशेष गरी 14 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ प्यालेस्टाइन र इजरायलीहरूको बिचमा वार भइरहेको छ। दाउद र गोलियतको कहानी आउँदै गर्दा, दाउद र गोलियतको कहानी आउँदै गर्दाखेरि होइन, अनि प्यालेस्टाइन त्यो गोलियतहरूले त्यो समयमा त्यो जुन ठाउँ छ होइन, त्यो ऐ भन्ने जुन ठाउँ छ त्यही ठाउँमै आएर आफ्नो बेस क्याम्प बनाउनु पछाडिको कारण के थियो होला? त्यही ठाउँमै आएर इजरायलीहरूलाई च्यालेन्ज दिनुपर्ने कारण के थियो होला? किन भन्दा तिनीहरू त त्यति बेला क्यापिटल सिटी त माथि थियो नि त, यता तलतिर बेसीतिर झरेर किन युद्ध गरेर आएको, सिधै माथि लेकतिर चढेर वार गरे भइहाल्यो नि। तर तिनीहरू त्यहाँनिर किन थियो, त्यो ठाउँमा तिनीहरू किन आए? र अर्को कुरा चाहिँ दाउद चाहिँ कसरी गोलियतसँगको वारमा कनेक्टेड भयो? दाउद चाहिँ कसरी गोलियतसँगको वारमा कनेक्टेड भयो होइन? दाउद किन यति धेरै इन्ट्रेस्टेड थियो क्या त्यो वारमा जानको लागि होइन, त्यो उसमा जानको लागि दाउद किन यति धेरै कनेक्टेड थियो, किन दाउद चाहिँ यति धेरै इन्ट्रेस्टेड थियो? अनि यदि हामीले जियोग्राफिकल्ली भ्यू हेर्ने हो भने चाहिँ त्यहाँनिर एउटा कुरा हामीले के थाहा पाउन सक्छौँ भन्दा गर्दा यदि गोलियतहरूले, यदि पलिस्तीहरूले यदि त्यो बेसीमा आएर इजरायलीहरूलाई जितेको भए सबैभन्दा अगाडि डिस्ट्रोय हुने के भन्छ, डिस्ट्रोय हुने सिटी भनेको चाहिँ सबैभन्दा अगाडि चाहिँ के भन्छ बेथलेहेम नै थियो, दाउदको सिटी नै थियो है। त्यही कारणले गर्दाखेरि चाहिँ दाउदले यदि के गरेर त्यो समयमा यदि दाउदले त्यो वारप्रति इन्ट्रेस्ट नदेखाएको भए, त्यो वारप्रति उसले आफ्नो चासो नदेखाएको भए, गोलियतहरूले आएर जितेको भए सबैभन्दा अगाडि के भन्छ दाउदको घराना नै कम्प्लिटली नाश हुन्थ्यो, उसको सिटी नै कम्प्लिटली नै कोल्याप्सै हुन्थ्यो क्या। एकैछिन है, एकैछिन बुझ्यो नि।
त्यही कारणले गर्दा मैले टाइम एन्ड अगेन म तपाईँहरूलाई फेरि पनि भन्दैछु, बाइबलमा भएको जति पनि जे जे पनि कुराहरू छ त्यो मेन्सन हुनुको पछाडि चाहिँ इन्टेन्सन हुन्छ क्या, रिजन हुन्छ क्या। विदाउट एनी रिजन र इन्टेन्सन कुनै पनि कुरा त्यहाँ मेन्सन भएको छैन। प्रभुले भन्नुभयो एउटा बिन्दुको पनि के छ, इम्पोर्टेन्स छ। स्वर्ग र पृथ्वी टली जानेछ तर मेरो मुखबाट के भन्छ, मेरो मुखबाट निस्केको वचनको एक बिन्दु पनि टल्ने छैन भने चाहिँ फुल स्टप, एउटा डटको पनि त्यति भ्यालु छ भनेपछि इन्टेन्सन त्यति धेरै हुन्छ क्या, मिनिङ त्यति धेरै हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ अब जियोग्राफिकल नै हामीले अहिले स्टडी गऱ्यौँ। अनि अब तपाईँहरूको पार्ट के भन्छ, अब हामी अर्को हप्ता के भन्छ भाग 4 जाँदैछौँ। प्लिज होमवर्क सबैजनाले के भन्छ बुक राम्रोसँग पढ्नु होला। त्यसो त्यहाँबाट के कन्फ्युजनहरू छ भने प्लिज let me know. अनि पार्ट 4 भनेपछि पार्ट 4 कम्प्लिट है, त्यहाँ क ख ग घ ङ ज्ञसम्मै छ भनेपछि पार्ट 4 भनेपछि पार्ट 4 सिद्धियो होइन। अब त्यहाँ जतिवटा क होस् जतिवटा ख होस्, पार्ट 4 मिन्स पार्ट 4 कम्प्लिट। त्यो तपाईँहरूले गरेर होमवर्क गरेर जस्तो त्यहाँबाट क्लासको लागि क्लास हुनुभन्दा अगाडि तपाईँहरूले मलाई फोटो खिचेर पठाउनु पर्नेछ। यदि केही डिफिकल्टिजहरू भए, अब्सट्याकलहरू छ भने चाहिँ let me know है त, म तपाईँहरूलाई उस गराउने नै छु है त। ल यति नै रहेको छ आजको क्लास है त। पार्ट 3 मा हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ यति नै रहेको छ। अब अर्को क्लासमा हामी भेट्छौँ है त।